जस्तो न्वारन गर्ने एउटा दिन भएको हुनाले त्यो पनि महत्त्व हुन्छ। छैठीको महत्त्व, छैठी मात्रै होइन नानी, अब यो त अचम्म छ मान्छेलाई। हामी त अब गर्भाधारण गर्छौँ नि, गर्भाधारण गर्ने पनि संस्कार छ, त्यसमा आविधि श्राद्ध गर्नुपर्छ। आज म गर्भाधारण अरू कुनै कुनै बेला चाहिँ गर्भधारण गर्ने बेला बाहेक अरू बेला सेक्स गर्नु हुँदैन भनेको छ। अनि उसले गर्भधारण गर्न लागेकाले पनि त्यसमा विधि पुर्याउनुपर्छ, नियम छन्। तर त्यो नियमको कुरा गर्दा यही भिडियो हेर्दा पनि मान्छेले मलाई कतिपयले गाली गरे, मान्छेको तैँले नियम हेर्न थाल्छस् कि श्रीमतीसित सेक्स गर्न थाल्छस् भनेर गाली पनि गरे होइन। तर नियमले चाहिँ के छ भनेदेखि चाहिँ साँच्चै राम्रो किसिमको बच्चा जन्माउने हो भने त्यस्तो जन्माएका बच्चाहरू जन्माएका धेरै केही केसहरू छन्। जस्तो आयोधौम्य भन्ने एकजना मान्छे काठमाडौँ युनिभर्सिटीमा काम गर्छन्, निर्मल कुमार, निर्मल हो तिनको नाउँ, थर मैले निर्मल अधिकारी, निर्मलमणि अधिकारी, जसलाई आयोधौम्य भनेर लेख्छन् साहित्यमा। उनका बाउले उनलाई जन्म संस्कारका सबै संस्कार पुरा गरेर जन्माएका हुन्, त्यसै उनी शक्तिशाली पनि भएका छन्। अब गौँत खुवाउने कुरामा पनि मान्छेहरू चाहिँ ए गाईको मुत खाएर हुन्छ र भनेर गाली गर्छन् क्या। गाईको गौँतमा हुने जुन ब्याक्टेरिया नभएको चिज, विशेष किसिमको चिज हुन्छ गाईको गौँत। किनभने गाईको गौँत भनेर फेरि यहाँ काठमाडौँमा कट खाएको गाईको गौँत हुँदैन, हेर्नुहोस्, यी त खच्चड गाईहरू हुँदैन। गाउँमा जडीबुटी खाएका, चरणमा चरेका गाईको दुध, गाईको गौँत चाहिँ सबभन्दा शुद्ध हो।
पाउने गाह्रो छ अब के
अब यहाँ पाउनु गाह्रो छ नि, यहाँ चाहिँ त्यसरी गङ्गाजलले शुद्ध गर्ने गरेको छु मैले। मैले चाहिँ जस्तो गाईको गौँतले गोबरले लिप्ने कुरा जुन छ नि, त्यो चिज चाहिँ अब गङ्गाजलले गर्ने, गङ्गाजल चाहिँ शुद्ध मानिन्छ।
न्वारनको नाम भन्न हुँदैन भनिन्छ, किन?
न्वारनको नाम प्राय मानिसहरूले गोप्य राख्छन् र बोलाउनु राख्नु पर्दैन।
राख्नै पर्छ र?
मेरो नाउँ कोषराज, मेरो न्वारनको नाउँ हो यो, गोप्य भन्न मिल्छ, गोप्य राख्नुपर्छ भन्ने छैन।
भन्न
बोकाको बलि प्रथामा चाहिँ दुईवटा कुरा छ। अहिले हाम्रो समाजमा वैष्णव सम्प्रदाय ज्यादै तगडा भएर आएको हुनाले वैष्णव सम्प्रदायमा अनि हिंसा गर्नु हुँदैन, अर्कालाई मार्नु हुँदैन भन्ने किसिमको कुरा चाहिँ बडो सस्तो लोकप्रियता पनि भएको छ। अब बलिका पनि आफ्नै धार्मिक विशेषता छन्, किनभने त्यो बोको तपाईँ मान्छे चाहिँ आफ्नो शक्तिले मुक्त हुन्छ, आफ्नो चेतनाले मुक्त हुन्छ। तर एउटा बोको एउटा कुनै पनि अरू अरू पशु प्राणीहरू चाहिँ आफूले आफूलाई मुक्ति गर्न सक्दैन। त्यस कारणले बलि प्रथामा जुन पूजा गरिन्छ नि, तपाईँले अष्टमीको पूजा, दसैँको अष्टमी र सप्तमीको पूजा विधिमा संस्कृतमा लेखिया हुन्छ, त्यो नेपालीमा हेरेर तपाईँले त्यो विधि थाहा पाउनु भने अनि बलि प्रथा ठिक रहेछ भने जस्तो अनुभव हुन्छ हेर्नुहोस्। त्यसमा त्यसलाई यति तयार गरिन्छ, ती तयार गरेर मात्रै त्यसलाई मारिन्छ र त्यो मारेपछि ऊ चाहिँ मुक्त हुन्छ भन्ने भनाइ छ। मुक्ति गरेको हो बलि दिएको पनि। अब दाजुले सारा दुःख गरेको छ, मैले दाजुलाई बेसी माया गर्नुपर्छ भन्ने भावना हुनुपर्छ मान्छेको, धेरै मान्छेमा त्यो कुरा पाइँदैन। अनि दाजु पनि भाइ हो, भाइलाई संरक्षण गर्नुपर्छ भन्ने नि माया गर्नुपर्छ, धेरै मान्छे त्यो पाइँदैन। र भाइ चाहिँ भाइ नै हो क्या। जेठो दाजुलाई चाहिँ ज्येष्ठ भ्राता पितुसम भनेको छ, जेठो दाजुलाई बाउ समान आदर गर भनेको छ। त्यसै हाम्रो शास्त्रले त कहाँ त्यस्तो नराम्रो कुरा गरेकै छैन।
सपनाको कुरा कतिको पत्याउने कि नपत्याउने?
सपना पत्याउनुपर्छ। हेर्नुहोस्, यो पितृको कुरामा त सबभन्दा बढी पत्याउने नै सपनाकै कुराले हो। अब सपना हेर्नुहोस्, त्यो एउटा रमाइलो कुरा भनिदिन्छु तपाईँलाई। सपनामा मेरो पिताजीको निधन भएको 2062 सालमा, 63 सालमा वार्षिक गरेपछि हामीले प्रत्येक वर्ष श्राद्ध गऱ्यौँ। अब गया श्राद्ध गरेर बद्री ब्रह्मकपाल श्राद्ध गरेपछि पितृहरू मुक्त हुन्छन् भन्ने भनाइ छ। म चाहिँ बाको 62 सालमा बा बित्नुभयो, 72 सालमा आमा बित्नुभयो, अनि 73 सालमा मात्रै म बद्री गएँ। त्यो 73 सालभन्दा पहिले जतिचोटि बालाई श्राद्ध गर्छु म, महालय श्राद्धमा पनि र तिथि श्राद्धमा पनि, श्राद्धको एक महिनाभित्र पसेपछि कुनै न कुनै मैले बालाई देख्थेँ। अब ओ श्राद्ध आयो बा देखिनु हो भन्ने लाग्थ्यो। तर बद्री श्राद्ध गरेको चाहिँ 73 सालमा बद्री श्राद्ध गरेपछि आज 10 वर्ष भयो, मैले त्यो बद्री श्राद्ध गरेपछि बा मेरो श्राद्धमा तिथि श्राद्धमा आउनु भएको छैन। यसबाट के थाहा हुन्छ भनेदेखि बा मुक्त हुनुभयो, मेरो पिताजी मुक्त हुनुभएको छ, त्यसै अब पिताजी सन्तुष्ट हुनुहुन्छ, त्यसै आउनुहुन्न। धेरै मान्नु गर्नै पर्दैन। अब एउटा नमस्ते भन्नुहोस् त, छेउमा बसेर अहिले तपाईँ आउने बित्तिकै नमस्ते गर्नुभयो, आनन्द भइगयो नि त। धेरै चाहियो र धेरै चाहिँदैन नि मान्छेलाई, देवतालाई पनि धेरै चाहिँदैन, पितृलाई पनि धेरै चाहिँदैन, भक्ति गरिदेऊ त्यति भए पुग्छ।
कहिलेकाहीँ मन कस्तो बहकिन्छ थाहा छ किन? अनि कहिलेकाहीँ त्यो मन शान्त पनि रहन्छ, त्यो पनि थाहा छ त किन? अनि त्यो सँगसँगै जब मन बहकिन्छ व्यवहार पनि बहकिन्छ हाम्रो। कहिलेकाहीँ लाग्छ म जति जान्ने सुन्ने कोही छैन यो संसारमा, कहिलेकाहीँ लाग्छ म जस्तो निरीह पनि कोही छैन। यो भएको के हो खासमा? केहीको कमी हो यो? के को कमी होला? विद्याको कि आचरणको के को कमी त? कहिले सोचेका छौँ त हामीले? यही मनले कहिलेकाहीँ आफूलाई सर्वश्रेष्ठ ठान्छ अनि यही मनले आफूलाई कहिलेकाहीँ म जस्तो खत्तम कोही छैन भनेर मान्छ। अनि यो चिज हामीलाई कसले बुझाइदिन्छ त? मनको होइन, यहाँहरू केहीको खेल छ भनेर। किनकि भनिन्छ नि, मान्छेले कि पढेर बुझ्छ कि परेर बुझ्छ। यहाँले कसरी बुझ्नुहुन्छ? म चाहिँ दुवैमा पर्छु। कति कुरा जीवनले सिकाउँदै जान्छ अनि कति कुरा पुस्तकले पनि। तर पुस्तकले सिकाएका हरेक सिद्धान्त जीवनमा लागू गर्न सकिन्छ त? कति कुरा सुनेका छौँ नि हामीले, देखेका पनि छौँ, भोगेका पनि छौँ, अनि त्योभन्दा बढी जान्दा जान्दै पनि अपनाउन नसकेका कति नियम कानुनहरू छन्। केले रोक्दैछ हामीलाई? धर्मले त पक्कै होइन, संस्कृतिले पनि पक्कै होइन, भाषाले पनि होइन, केले त? आधुनिकीकरणले हो त? अथवा मेरै मनले मलाई आफैलाई रोक्दैछ? यो कुरा हामीले कहिले विचार गर्दैनौँ। विचार गरौँ न। कुनै समय यस्तो थियो जहाँ यी सबै चिज हुँदैनथे र पनि हाम्रा पुर्खाहरू कति खुसी, कति स्वस्थ, अझ मनले पनि, मस्तिष्कले पनि, शरीरले पनि। अनि हामीलाई चाहिँ बेला बेलामा प्रेसर लो हुन्छ, हामीलाई चाहिँ छिनको छिन खानेकुरा चाहिन्छ, हामीलाई छिनको छिन अस्पताल दौडिनुपर्छ, छिनको छिन सहारा चाहिन्छ। सहारा त त्यति बेला पनि चाहिन्थ्यो होला नि, अनि त्यो सहारा कसले दियो त? मलाई लाग्छ त्यो सहारा दिने धर्म थियो, संस्कृति थियो, नियम थियो, कानुन थियो, अनि सबैभन्दा ठुलो कुरा पालना गर्ने ती व्यक्तिहरू थिए जसले मनैदेखि मान्थे हरेक कुरालाई। अनि भन्नुहोला लजिक कहाँ छ, साइन्टिफिक रिजन कहाँ छ? हरेक कुरामा साइन्टिफिक रिजन हुन्छ र? खोज्नुपर्छ र? मनको साइन्टिफिक रिजन के हो, मायाको साइन्टिफिक रिजन के हो भन्नुहोस् त? जवाफ छ? छैन भने आज यो जवाफ हामी यहाँ खोज्छौँ। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने सदाझैँ आज पनि उपस्थित छौँ हामी मिठो कुराकानी लिएर। अझ आज त मिठो भन्दा पनि ज्ञानवर्धक कुराकानी लिएर त्यो खताल खाताल गर्ने मनसाय छ आज हाम्रो। कति कुरा छन् थाहा नपाइकन हामीले मानिरहेका, पछि लागिराखेका, अपनाइराखेका, थाहा पाउँदा अझै सजिलो हुन्छ कि? किनकि बिहान उठेर पूजा गरेको आवाज सुन्दाखेरि मन आनन्दित हुन्छ, तर बिहान नै उठेर किन गर्ने त्यो पूजा, किन बजाउने त घन्टी, केही त कारण होला नि त्यो पछाडि। त्यो हामीलाई मतलब छैन, आज चाहिँ मतलब राख्नुपर्छ। उदाहरण मात्रै दिएँ। यस्ता ससाना कुराहरू जसले जीवनलाई बाँधेको छ, सम्बन्धलाई बाँधेको छ, जानौँ न आज त्यो भित्र लुकेको कुरा के छ। किनकि आज हामीसँग हुनुहुन्छ विशेष व्यक्ति कोषराज न्यौपानेजी हुनुहुन्छ, जसलाई मैले के के भन्ने भन्दाखेरि कहिलेकाहीँ अपुग हुनसक्छ। उहाँलाई मैले सिधासँग भन्नुपर्दाखेरि सहप्राध्यापक हुनुहुन्छ, श्राद्धविद हुनुहुन्छ, संस्कृतिविद पनि हुनुहुन्छ उहाँ। अनि फेरि भन्नुहोला के फरक छ शब्दमा, यो फरक अहिले हामी इन्टरभ्यूमा कुरा गर्छौँ। उहाँसँग जान्ने र सुन्ने कुरा एकदमै धेरै, समयका बावजुद हामी सकेसम्म सबै कुरालाई गर्ने प्रयास गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुरुदेखि अन्त्यसम्म हामीलाई हेरेर पक्का पनि साथ दिनुहोला। सर नमस्कार।
नमस्कार नानु, नमस्कार।
स्वागत छ हजुरलाई प्रस्तुतिमा।
धन्यवाद छ तपाईँहरूलाई पनि, यो मलाई यस्तो मौका दिनुभएकोमा हार्दिक धन्यवाद छ।
हजुर
र तपाईँलाई मात्रै होइन, धन्यवाद चाहिँ म चाहिँ जो यो कार्यक्रम सुन्नुहुन्छ उहाँलाई धन्यवाद दिन्छु र आभार व्यक्त गर्दछु। र अहिले सुन्नेलाई मात्रै होइन, भविष्यमा सुन्नेहरूलाई पनि आभार व्यक्त गर्दछु।
यो हजुरको साह्रै मनपर्ने डायलग हजुरले जहाँ पनि भन्नुहुन्छ होइन। अहिलेको मिडिया प्लेटफर्मलाई दिने धन्यवाद यो 20औं वर्षपछि पनि यसरी नै धन्यवाद जान्छ पुगोस्
सबैलाई धन्यवाद पुगोस् 20 वर्षपछि जन्मिनेलाई पनि धन्यवाद।
कस्तो सुन्दर कुरा। अब आजको यो समय, यो साथ, यो पलको लागि चाहिँ हाम्रो यो रियल स्टोरी टाइमको टिमको तर्फबाट फेरि पनि हजुरलाई welcome to this.
हजुर नमस्कार, मेरो पनि हार्दिक नमस्कार छ।
अब हजुरसँग मैले भने नि गर्ने कुरा के के गर्ने भन्ने हाम्रो एकदम ठुलो डिस्कसन थियो। यति धेरै कुरा छ, कहाँबाट सुरु गर्ने त भनेर तलाउमा जान मात्रै खोजेर भएर, समुद्र देखेर मक्ख मात्रै परेर भएर भएन नि होइन। सुरु केबाट गर्न मन लाग्यो भने उमेरको कुरा गर्ने कि नगर्ने?
किन नगर्नु,
मजाले गर्ने। अब यो उमेरमा पनि यस्तो हट्टाकट्टा, अझ भन्नुपर्दा एकदमै एक्टिभ सबैतिरबाट, के छ यो पछाडिको कारण?
अब यो चाहिँ के हो भने कुनै पनि मान्छेको कारण के हुन्छ थाहा हुँदैन। कुनै मान्छे अब मेरो गुरु 98 वर्ष उमेरमा मभन्दा एक्टिभ हुनुहुन्छ।
ओहो,
98 वर्षमा, म त 72 वर्ष हुँदैछु। त्यसै मैले एक्टिभ हुनुपर्ने जरुरी छ। अनि दोस्रो कुरा के हो भने मैले जीवनभरि जो पढाएँ, 42 वर्ष पढाएँ, 42 वर्ष पढाउँदाखेरि त म 42 वर्ष बुढो हुँदै गएँ नि त। तर मेरो भेट चाहिँ हरेक वर्ष 16-17 वर्षको उमेरसित भयो।
यो वर्ष पढाउँछु 16-17 वर्षलाई, अर्को वर्ष पढाउँछु 16-17 वर्षलाई। आइएससीमा क्लास लिने मान्छेले 16-17 वर्षलाई पढाउने भयो, एमएमा क्लास लिने मान्छेले 20-22 वर्षलाई पढाउने भयो। मैले 6 क्लासदेखिमा पनि पढाएँ, क्लास 1मा पनि पढाएँ, 1 पढाउँदा सानो बच्चालाई पनि पढाएँ। अनि मेरो के भने हरेक समय जीवन चाहिँ युवाहरूसित भयो।
ओहो।
त्यसै मेरो युवा उमेर पनि भएर युवामा कनेक्टेड भयो क्या। त्यो युवामा कनेक्टेड भएको हुनाले मलाई युवा जस्तो बनाएको हो कि, शरीरले युवा बनाएको छैन, उमेरले युवा बनाएको छैन, तर मनले चाहिँ युवा बनाएको हो जस्तो लाग्छ मलाई।
भनेपछि त्यो प्रभाव पनि होला सायद होइन? वरिपरि हामी जस्तो माहौलमा छौँ हामीले आफूले आफूलाई त्यस्तै बनाउने प्रयास गर्छौँ सायद।
त्यस्तो हो।
त्यो त कस्तो राम्रो नि होइन? सकारात्मक परिवर्तन सधैँ रहिरहनु पनि कति सुन्दर कुरा।
हो। मेरो अनि फेरि अर्को कुरो के छ भने, जस्तो एउटा त्यो अरू इन्टरनल कुरा के छ भने, जस्तो मैले जीवनमा खानेकुरालाई कहिल्यै मेरो जीवनले नमिठो भनेन,
जे पाए पनि मिठो।
खाना हुने जे पाए पनि मिठो। अब त्यसमा चाहिँ मैले एउटा घाटा पनि बेहोरेको छु। एकचोटि तीर्थयात्रा गयौँ, तीर्थयात्रा जाँदाखेरि मेरो एकजना काकीले खाना बनाउनु भएको थियो, गुरु चाहिँ आफैलाई खाना बनायो भने, अनि खाना बनाएपछि तरकारी कस्तो भएर चाख्न दिनु भयो एकजना काकीले।
हजुर।
अनि अर्को बहिनीले के गर्यो भने, होइन का माइजू दाजुलाई चाख्न नदिनु भनिन्। किन भने दाजु त जे पनि मिठो भनिहाल्नुहुन्छ, मैले तरकारी पनि चाख्न पाइनँ। हेर्नुहोस् त, त्यो जे पनि मिठो भएको फाइदा बेफाइदा पनि कहिले कहिले हुँदो रहेछ क्या।
हुन्छ, फाइदा र बेफाइदा।
त्यसैले मैले चाहिँ तरकारी पनि नमिठो भन्दिनँ, जस्तो भने खानेकुरामा। त्यसमा मेरो अर्को पनि एउटा कारण छ, खानेकुरा नमिठो किन भन्दिनँ म भनेदेखि मैले दार्चुलाको एउटा जीवन बडो कठोर जीवन हेरेर आएको छु। दार्चुलामा 2032 सालदेखि 33 सालदेखि 34 सालसम्म 10 महिना बसेँ। 10 महिना त्यहाँ यस्ता परिवार देखेँ मैले जसको दिनभरि खानेकुरा केही पनि छैन, बिहानभरि खानेकुरा केही पनि छैन। अनि तिनीहरूको त्यो खानेकुरा देख्दाखेरि र तिनीहरूले खाएको चिज देख्दाखेरि र मैले जो दाल भात तरकारी अचार परिबन्ध पुर्याएर खाएको देख्दाखेरि म जहिले पनि त्यो दार्चुलाई सम्झिन्छु, दार्चुलाको त्यो भाइलाई सम्झिन्छु जसले खाना पाएको छैन, जसले मैले यसरी खाना पाएको छु, भगवान्ले खाने चिज दिएको छ। यो भगवान्ले दिएको चिजलाई हामीले जहिले पनि बडा स्वाद लिएर खानुपर्छ, विश्वास कुनै कुरालाई भन्नु हुँदैन भन्ने लेसन मैले गरिबीबाट पनि सिकेको हुँ।
कस्तो राम्रो कुरा भनिन्छ नि, अन्नपूर्ण माताको अपहेलना गरेपछि पेट सधैँ भोको रहन्छ भनेर पनि भनिन्छ है।
हो। अनि तपाईँले खानेकुरा पनि कस्तो छ भने, खानेकुरा यो चिज ठिक भएन, यो चिज ठिक भएन, यो चिज ठिक भएन खानु हो भने त्यो लाग्ने पोस्ट लाग्दैन।
लाग्दैन।
आहा यो चिज त क्या मिठो रहेछ भन्यो भने त्यसले पोस्ट लाग्छ। पोस्ट र विष दुईवटा चिज छन् क्या। तपाईँले आहा क्या स्वादिलो रहेछ भन्नुहोस् पोस्ट लाग्छ, यो त रद्दी रहेछ भन्नुहोस् विष लाग्छ।
है,
अनि विषयले भएपछि त कसरी तपाईँले स्वास्थ्य ठिक हुन्छ भन्नुहोस् न।
कतिको बानी हुन्छ नि, जति नै मेहनत गरेर पकाएर खाना दिए पनि एउटा न एउटा खोट चाहिँ लाउने नै।
खोट लाउने हो, त्यो चाहिँ साह्रै खराब बानी हो। किनभने हाम्रो शास्त्रले के भन्छ भने अन्नम ब्रह्मा, अन्न चाहिँ ब्रह्म हो, ब्रह्मस्वरूप हो। रसो विष्णु, रस चाहिँ विष्णु स्वरूप हो। भोक्ता देवो महेश्वर, खाने चाहिँ हामीभित्र देवता चाहिँ महेश्वर हो। दियते पञ्चभूतानाम, पञ्चमहाभूतलाई दिने हो त्यो अन्न हामीले। पाक्य दोषो न दियते, पकाएको कुनै पनि चिजलाई दोष नदेऊ। शास्त्रले यसो भन्छ, हामी त्यसको विरुद्ध अनि हामी कसरी कल्याण हुन्छ?
गर्छु हो। अनि त्यसो भएदेखि अब कहिलेकाहीँ काँचै होला, कहिलेकाहीँ नुन बढी होला, त्यो पनि भन्न पाइएन।
पाइएन।
ओहो।
किन पाइएन भन्नुहोस्? त्यसमा पनि एउटा घटना छ, सुन्नुहोस्। जनकपुरमा एउटा एकजना साथी हुनुहुन्थ्यो ईश्वर उपाध्याय, अहिले त त्यो साथी पनि बितिसक्नुभयो क्यान्सर लाएर।
हजुर।
त्यो साथीको बाउ चाहिँ अत्यन्त सज्जन, अत्यन्त भलाद्मी र अत्यन्त ठुलो पण्डित पनि हुनुहुन्थ्यो। आमा अत्यन्त सज्जन मान्छे हुनुहुन्थ्यो।
हजुर।
त्यो आमाले आफ्नो श्रीमानलाई भात पकाएर खुवाउनु भयो जीवनभरि। जीवनभरि पकाएर खुवाउँदा कहिले अलिनु कहिले चर्को त हुन्छ नि।
हुन्छ।
एक दिन के बाइचान्स के परेछ भनेदेखि दुईचोटि नुन हाल्नुभएको छ बिर्सिएर।
कडा भयो।
एउटा तरकारीमा दुईचोटि नुन हालेपछि त्यो कस्तो भयो होला तरकारी भन्नुहोस् त, खाने नहुने भयो नि।
हो हो।
तर त्यो श्रीमानले दुईचोटि नुन परेछ भने नभनिकन खरा खरा भात खानुभएछ। पहिले पहिलेको जमाना त भात खाइसकेपछि श्रीमानले भात खाइसकेपछि श्रीमती बस्ने चलन छ नि त। अनि श्रीमती खाना खाना बसेपछि उहाँले त एक गाँस चाख्ने बित्तिकै थाहा पाउनु भयो नि। अनि थाहा पाउनु, ओहो मैले आज नुन डबल हालेको छु, दुईचोटि हालेको छु नुन भन्ने थाहा पाउनुभयो। अनि श्रीमान लुगा लाउँदै गरेको श्रीमानलाई भन्नुभयो, आज मैले तरकारीमा नुन दुईचोटि राखेको छु, कस्तो खाने बेला नभनिदिएको पनि भन्नुभएछ बिस्तारो आफ्नो श्रीमानलाई। अनि श्रीमानले दिएको जवाब सुन्नुहोस् त, कस्तो छ जवाब। एकछिनपछि आफैले थाहा पाइहाल्ने कुरामा किन हल्ली खल्ली गरिरहनु,
कस्तो मजाको कुरा।
ल हेर्नुहोस् त,
हो त,
त्यस्तो हुनुपर्छ खाने मान्छे।
आनन्द मानेर खाइदियो भने त बनाउने मान्छेलाई कस्तो जाँगर लाग्छ फेरि।
कति हाल्नुहुन्छ। अनि तपाईँले खाना बनाउने कुरा पनि अर्को दोस्रो कुरा छ, खानामा तपाईँले हाल्ने पनि त्यही नुन हो ठिक हाले हुन्छ, त्यही तेल हो ठिक हाले हुन्छ, त्यही मसला ठिक हाले हुन्छ, तर त्यसैभित्र एउटा मिठो चिज चाहिँ तपाईँले बनाउने होइन, फेरि तपाईँको सद्भावले बनाउने कुरा हो।
तपाईँले त्यो चाहिँ दुर्भावले बनाउनुहोस्, मिठो हुँदैन।
मिठो हुन्न,
तपाईँ सद्भावले बनाउनुहोस्, त्यो मिठो हुन्छ। त्यो मिठो घुस्ने चिज चाहिँ अर्कै तत्त्व छ क्या, त्यो घुसाउने तत्त्व अर्कै छ, माथि छ, उपरवाला हो त्यो।
माथि छ, माथि छ। हो, सम्बन्ध पनि यस्तै हो है।
सम्बन्ध पनि त्यस्तै हो,
मनदेखि निभाएको सम्बन्ध त जतिसुकै कठिन भए पनि कति सुन्दर हुन्छ।
सुन्दर हुन्छ नि। अघि तपाईँले भन्यो नि कहिलेकाहीँ मान्छे मभन्दा जान्ने कोही छैन जस्तो लाग्छ, कहिलेकाहीँ मभन्दा नजान्ने कोही छैन जस्तो लाग्छ भनेको नि।
हो हो हो,
हो, सबै कुरा मन, हाम्रो शरीर त मनले नियन्त्रण गर्छ नि त।
एकदम।
बुद्धि, अझ त्यो मनलाई बुद्धिले नियन्त्रण गर्छ। बुद्धिले नियन्त्रण गरेको मन चाहिँ तपाईँको शक्तिशाली मन हुन्छ। बुद्धिले नियन्त्रण गर्न सक्नु भने त्यो मन चाहिँ शक्तिहीन मन हुन्छ। अनि शक्तिहीन मन चाहिँ जता पनि जान्छ। अनि ती सबै तत्त्वलाई चाहिँ हाम्रो धर्मशास्त्रमा चाहिँ के छ भने ईश्वरीय तत्त्व छ नि। हामी कतिपय मान्छेले ईश्वर मान्दैन भन्छ, ईश्वर नमाने पनि हामीले मान्नु किन पर्छ भनेदेखि तपाईँले बच्चाले एउटा आगाले पोल्छ भने थाहा पाउँदैन नि, तर आगाले त पोल्छ नि त। बच्चाले आगाले पोल्न थाहा पाउँदैन र आगामा हात हाल्छ, अनि मात्रै थाहा पाउँछ उसले। हामीले पनि ईश्वर भने थाहा पाउनु चाहिँ सक्दैनौँ, तर छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। र त्यसैले हामीलाई गाइड गरिराखेको हुन्छ, त्यसले हिँडाइराखेको हुन्छ। आज तपाईँ कैयौँ समयदेखि यहाँ बस्नु भएको छ, कैयौँ समयदेखि म यहाँ बसेको छु, खोइ त आजसम्म हाम्रो भेट भएको थिएन नि त।
थिएन।
त्यो भेट गराउने कुरा त उही तत्त्व छ, त्यसैले तत्त्वले गराउँछ।
संयोग पनि भगवानको हातमा छ है सम्पूर्ण कुरा।
भगवान्कै हातमा छ, उसैको हातमा छ, उसैको हातमा छ सबै कुरा।
हो, अब भगवान्सँग हामी नजोडिकन हजुरले भन्नुभएको जस्तो कसरी बस्न सक्छौँ र? एउटा परमात्मासँग त हामी जोडिएकै छौँ कुनै न कुनै रूपमा।
हो, जोडेकै छौँ, हो,
मैले मानु नमानु हावा त लाग्छ नि, घाम त लाग्छ नि, होइन?
लागिहाल्छ, लागिहाल्छ, हो हो
अब जन्मदेखि नै सुरु हुन्छ नि त, जन्मभन्दा पनि अझ आमाको पेटमा आएदेखि नै सुरु हुन्छ यो सम्पूर्ण कुरा, होइन?
हो, हो,
सोध्न मन लागेको, धर्मले यसो भन्छ अरे, मैले पनि सुनेको मात्रै, गर्भ अवस्थामै जब पेटमा यो भ्रूण अवस्थामै भइसकेपछि त्यो बच्चा के बन्ने, कस्तो बन्ने, कुन आमाको कोखमा जाने भन्ने कुरा धर्मले नै बताउँछ अरे, हो?
बताउँछ, बताउँछ, हो।
कसरी?
के भनेको छ भने आयु कर्म च वित्तम च विद्या निधनमेव च पञ्चैतान्य विसृज्यन्ते गर्भस्थस्य वेदेहिन। गर्भमा जब जन्मियो नि, गर्भमा जब रह्यो नि, रहेपछि त्यसको आयु कति हो, त्यसको कर्म के हो, त्यसले कति सम्पत्ति कमाउँछ, त्यसले कति विद्या कमाउँछ, त्यसको मृत्यु कहिले हुन्छ, यी सबै कुरा त्यहाँ सुरु भएका हुन्छन्। सुरुकै दिन सुरु हुन्छन् पहिल्यै।
पहिल्यै।
त्यो सुरु गराउने तत्त्व अर्कै छ, त्यो अदृश्य तत्त्व छ, तपाईँ हामी देख्नै सक्दैनौँ। अब त्यो कसरी थाहा पाउनुहुन्छ तपाईँले भनेदेखि तपाईँ एउटा मकैको गेडो हेर्नुहोस् न, मकैको गेडो यहीँ टेउन राख्नु भने मकैको गेडो गेडै रहन्छ। जब बारीमा माटो पाउँछ नि, त्यो मकैको गेडाले कति गेडा उत्पादन गर्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौँ नि त। यो मकैको गेडाले यति उत्पादन गर्छ भने हामीले अहिले थाहा पाउँछौँ नि। र त्यो मकैको गेडाभित्र मकैको बोट छ भन्ने हामीले त अहिले थाहा पाउँछौँ नि त। त्यस्तो थाहा पाएकोबाट चाहिँ हामीले थाहा पाउनुपर्छ त्यहाँ त्यस्तो चिज संयन्त्र छ, जुन संयन्त्रले चाहिँ निर्माण गरेको हुन्छ। त्यो संयन्त्र गराउने तत्त्व चाहिँ अदृश्य छ,
हामीले महसुस मात्रै गर्न पाउने, त्योभन्दा बढी।
त्यति हो। अब त्यसै कारणले गीतामा भन्छ नि कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, तिम्रो कर्ममा तिमी गर, मकै रोप्ने काम तिम्रो हो, मकै गेडो उमार्ने काम, बोट बनाउने काम, त्यसमा गेडा लगाउने काम नलगाउने काम त मेरो हो भनेको छ नि त भगवान्ले, उनको काम हो त्यो।
त्यही त, कुनै न कुनै रूपमा हामी कहाँ भाग्न सक्छौँ र यो शक्तिदेखि, होइन?
सक्दैनौँ, सक्दैनौँ, सक्दैनौँ।
सम्भव छैन। अब 9 महिनासम्म आमाको गर्भमा रहँदा, यो संसार देख्नुभन्दा अगाडि र गर्भमा रहिरहँदा आमा र त्यो बच्चाको सम्बन्धको कुरा गरौँ न, कस्तो सम्बन्ध हुन्छ त्यो एकदमै?
अब त्यो के छ भने आमा र बच्चाका बिचमा प्रेम नजानिकनै प्रेम उम्रिन्छ, त्यहाँ नजानिकनै प्रेम टुसाउँछ। तपाईँलाई थाहा छ होला, बच्चा जन्मिसकेपछि श्रीमानसितको सम्बन्ध आधा कटौती हुन्छ अरे, बच्चातिर जान्छ, कटौती हुन्छ भनेको छ। त्यसैले श्रीमान श्रीमतीको सम्बन्धलाई समेत फ्याक लगाउने चिज हो त्यो। कति कति शक्तिशाली छ हेर्नुहोस् न, कति महत्त्वपूर्ण छ।
सन्तान।
अनि तपाईँले गर्भावस्थामा तपाईँले कुरा गर्नुभयो नि, अब म तपाईँलाई एउटा कुरा भनिहालौँ। गर्भावस्थामा चाहिँ बीज जुन दिन रह्यो, जन्मिने बेलासम्मका सम्पूर्ण प्रक्रियाहरू अहिले डक्टरले चाहिँ भिडियो हेरेर बताउँछन्, पहिले धर्मशास्त्रले बताइसकेको छ। यति दिन यति बेलामा चाहिँ रौँ पलाउँछ, यति बेला शरीरको यो भाग बन्छ, यति बेला यो भाग बन्छ, यति बेला यो भाग बन्छ, यति बेला सास प्रवेश गर्छ। अनि 7 महिनादेखि सास प्रवेश गरेपछि चाहिँ महिलालाई भात पकाउनु पनि दिँदैनन् घरमा, जसले शुद्धसँग भात खाने मान्छेहरू हुन्छन् नि। अथवा बच्चा छ नि त त्यो साथमा, बच्चाले छोएको भात खानु हुँदैन भन्ने सिद्धान्त भएको मान्छेले त 7 महिनापछि प्राण पूर्ण रूपमा विकसित भइसकेको हुन्छ। अनि त्यो मान्छेलाई अरू बेला भात पकाएर खाए पनि श्राद्धको दिन गर्भिणी महिलाले छोएको पिण्ड चढाउनु हुँदैन भनेको छ।
6 महिनापछि चाहिँ पूजाआजा गर्न हुँदैन भन्ने चलन चाहिँ छ। सायद यो पुरै पूर्ण ज्ञान नभएर
हो, पूर्ण ज्ञान नभएर, पूर्ण ज्ञान नभएर हो। त्यो अध्यात्म रामायणमा भागवतमा हेर्नु भने सबै। अनि त्यो कुरा मैले बताएँ, मेरो एकजना ज्वाइँ सब डक्टर हुनुहुन्छ, मेरो जे ठुलो चाहिँ ज्वाइँ डक्टर हुनुहुन्छ, मैले डक्टरलाई बताएँ। अनि उहाँलाई यस्तो यस्तो छ भने चाहिँ बाफ्रे यो अहिले साइन्सले पत्ता लगाएको भने त यो त उहिल्यै पत्ता लगाएर छ भनेर भन्नुहुन्थ्यो कि उहाँले, मैले बताउँदाखेरि। त त्यस कारण साइन्सले पत्ता लगाउन नसकेका कुराहरू पनि कैयौँ हाम्रो धर्मशास्त्रमा पत्ता लागिसकेका छन्। अनि त्यो शरीरमा जब विकसित हुँदै जान्छ त्यो बच्चाको र आमाको हृदयसित हृदयको कनेक्सन चाहिँ सुरु भइहाल्छ। अनि त्यहाँ माया प्रीति त्यहाँबाट सुरु हुन्छ।
अनि सुरु हुन्छ दुःखको अर्को बाटो पनि
दुःखको बाटो सुरु हुन्छ, सुरु हुन्छ।
अब अलिकति कमै हुन्छ यस्तो केस हुन त होइन। 9 महिनामा बच्चा, 9 महिना पुरा भएपछि बच्चा जन्मिने यो प्रक्रिया त छ। 7 महिनामा जाउँ न अलिकति थोरै, नचाहँदा नचाहँदै पनि 7 महिनामा पनि कति बच्चाहरू जन्मिन्छन्। अब समस्या चाहिँ स्वास्थ्यलाई लिएर चिन्ता गर्ने विषय धेरै छ, तर हजुरले सुरुमै भने जस्तै धर्म पनि कतै कतै जोडिएको छ, यो पहिले निर्धारण भइसकेको कुरा होइन। अब 7 महिनामा जन्मिएको बच्चासँग चाहिँ कस्तो धार्मिक यो कसरी मेल गर्ने त, धर्मलाई कसरी जोड्ने त?
बच्चा चाहिँ विकसित भइसकेको हुन्छ 7 महिनामा, अनि 9 महिना पुरा भएर 10 महिना लाग्दा जन्मिने सामान्य नियम हो। तर कहिलेकाहीँ नियमहरू चाहिँ सामान्यभन्दा बेसी पनि हुन्छ नि त। हामी सामान्यभन्दा वैकल्पिक नियमहरू पनि हुन्छन्। अब 7 महिना त पृथ्वीनारायण शाह पनि 7 महिना जन्मेका हुन्। 7 महिना जन्मेको बच्चा त शक्तिशाली पनि हुन्छ
भनिन्छ पनि, हठी हुन्छन् पनि भनिन्छ,
शक्तिशाली पनि हुन्छ, हो, शक्तिशाली पनि हुन्छ, हठी पनि हुन्छन्। अनि 7 महिनामा जन्मिने जस्तो पनि मेरो एकजना भाइको चाहिँ बच्चालाई चाहिँ अपरेसन गरेर 7 महिना निकाल्नु पर्यो। 10 महिनासम्म बचाउने हो भने आमा मर्ने सम्भावना भयो। अनि 7 महिनामा बच्चा निकाले, बच्चा निकालेको 1-1.5 महिनापछि आमा मरिन् पनि। त्यो डक्टरले थाहा पाए, थाहा पाएर बच्चा बच्चा बच्यो, आमा मरिन्। र ती आमाले त्यो बाँचुन्जेलमा के भने आफ्नो श्रीमानलाई यो मेरो बच्चाको सुरक्षाको लागि तिमी अर्को बिहे गर भनेर उनले उसैले आज्ञा दिए। जेठी श्रीमतीले नै आज्ञा दिएर उनको आज्ञाअनुसार उनी नमर्दै उसले अर्को बिहे गरेर त्यो बिहे गरेको महिलाले नि त्यो बच्चालाई राम्रोसित हुर्काइन्। त्यस कारण त्यस्तो पनि हुन्छ। कहिलेकाहीँ अचानक निकाल्नुपर्ने परिस्थिति पनि हुन्छ, कहिलेकाहीँ नर्मल्ली पनि बच्चा 7 महिनामा जन्मिन्छ।
के धार्मिक विश्वासहरू छ त? के कारणले चाहिँ 7 महिनामै हुन्छ? स्वास्थ्यको कुरा कारण त अर्को फरक भइहाल्यो, विशेष केही गर्नुपर्ने भएर 7 महिनामा संसार देखिनु
7 महिनामा त किनभने तपाईँको कुनै मान्छेले बच्चा डेट दिया हुन्छ नि डक्टरले, डेटभन्दा 15 दिन अगाडि पनि बच्चा जन्मिया हुन्छ, डेट नआएर 15 दिनपछि पनि बच्चा गएको हुन्छ। त्यो चाहिँ सामान्य हो। तर 7 महिनापछि जन्मियो भनेदेखि नर्मलै मानिन्छ त्यो। धर्मशास्त्रले पनि 7 महिनापछि जन्मियो जो सुतक चाहिँ जस्तो मरेकै जन्मियो भने सुतक 10 दिन बार्नुपर्छ भनेको छ। 7
अनि पेटमै निर्जीव भइसकेको त्यो बच्चा भ्रूण निस्किँदाखेरि चाहिँ कसरी बार्ने कि नबार्ने, जुठो बार्ने?
त्यो पनि जुठो, त्यसका नियम छन् बार्नुपर्ने। त्यसैले मैले त्यो चाहिँ धर्मशास्त्रको एउटा कार्यपत्र प्रस्तुत गरेर आशोच निर्णय भन्ने प्रस्तुत गरेर मैले प्रस्तुतै गरेको छु। त्यो कुनै बेला तपाईँहरूलाई काहीँ अब युट्युबमा भन्नु पर्ला, त्यस्तो विशेष किसिमले भन्नु पर्ला।
किनभने यो चाहिँ नजानी नजानी कति कुरा अघि भने नि मानिराखेका छौँ हामीले, थाहा छैन हामीलाई कति धेरै कुरा चाहिँ। अब छैटीतिर जाउँ न त, बच्चा जन्मिसकेपछि यो छैटीको दिन विशेष दिन भनिन्छ, खास किन होला?
छैटी दिन के छ भने त्यस दिन छैटीसम्मको चाहिँ बच्चाको भाग्य लेखिएकै हुँदैन अरे। चित्रगुप्तले आएर त्यसको निश्चित रूपमा भाग्य लेख्ने काम, आयु लेख्ने काम, सबै कुरा चाहिँ त्यस दिन गर्ने हुनाले त्यस दिन छैटीको चाहिँ एउटा उत्सव। हाम्रा जुन 16वटा संस्कारमध्ये छैठी पनि एउटा संस्कार हो। त्यो संस्कार गर्ने दिन भएको हुनाले, जस्तो न्वारन गर्ने एउटा दिन भएको हुनाले त्यो पनि महत्त्व हुन्छ। छैठीको महत्त्व छैठी मात्रै होइन नानी, अब यो त अचम्म छ मान्छेलाई। हामी त अब गर्भाधारण गर्छौँ नि, गर्भाधारण गर्ने पनि संस्कार छ, त्यसमा आविधिक श्राद्ध गर्नुपर्छ। आज म गर्भाधारण अरू कुनै कुनै बेला चाहिँ गर्भधारण गर्ने बेला बाहेक अरू बेला सेक्स गर्नु हुँदैन भनेको छ। अनि उसले गर्भधारण गर्न लागेकाले पनि त्यसमा विधि पुर्याउनुपर्छ, नियम छन्। तर त्यो नियमको कुरा गर्दा यही भिडियो हेर्दा पनि मान्छेले मलाई कतिपयले गाली गरे, मान्छेको तैँले नियम हेर्न थाल्छस् कि श्रीमतीसित सेक्स गर्न थाल्छस् भनेर गाली पनि गरे होइन। तर नियमले चाहिँ के छ भनेदेखि चाहिँ साँच्चै राम्रो किसिमको बच्चा जन्माउने हो भने त्यस्तो जन्माएका बच्चाहरू जन्माएका धेरै केही केसहरू छन्। जस्तो आयोधौम्य भन्ने एकजना मान्छे काठमाडौँ युनिभर्सिटीमा काम गर्छन्, निर्मल कुमार, निर्मल हो तिनको नाउँ, थर मैले निर्मल अधिकारी, निर्मलमणि अधिकारी, जसलाई आयोधौम्य भनेर लेख्छन् साहित्यमा। उनका बाउले उनलाई जन्म संस्कारका सबै संस्कार पुरा गरेर जन्माएका हुन्। त्यसै उनी शक्तिशाली पनि भएका छन्। त्यस कारणले त्यो छ। र अनि छैठीमा चाहिँ छैठीमा चित्रगुप्तले आएर लेख्छ भन्ने कुराले त्यसमा कापी राखिन्छ, किताब राखिन्छ उनलाई लेख्नुको निमित्त भनेर। अनि यी सबै भावनाका कुरा छन्, विश्वासका कुरा छन् र त्यो विश्वास चाहिँ हुन्छ भन्ने विश्वास गर्ने हामीले, किनभने ऋषिमुनिहरूले भनेका वाक्यहरू चाहिँ खेर जाँदैनन्, उनीहरूका वचन खेर जाँदैनन्। उनीहरूले भनेको कुरा मानेपछि हामीलाई त्यो कुरा विश्वास गर्नुपर्छ, किनभने विश्वास फलदायक भनेको छ क्या। तपाईँले विश्वास गर्नु भने त्यो फलदायक हुन्छ। संशयात्मा विनश्यति, हो कि होइन हो कि होइन भने विनश्यति, नाश हुन्छ भनेको छ। त्यसै हामीले विश्वास गर्ने कुरा हुन् र त्यो विश्वास गर्ने हो भने त्यो विश्वास गरे अनुसार मान्छेले त्यो फल प्राप्त पनि गरेका छन्।
त्यसो भए कुनै घरमा यस्तो पनि होला नि त, कापी कलम राख्न नसक्ने स्थिति, भाग्य लेखिँदैन?
अब त्यो चाहिँ के छ भने त्यो कापी कलम राख्न नसक्ने स्थिति छ भने त्यो भाग्यले आफैले कापी कलम बन्दोबस्त गर्छ। त्यसलाई राम्रो बनाउनु छ भने आफैले भाग्यले कापी कलम बन्दोबस्त गर्छ, राम्रो बनाउनु रहन्छ भने बन्दोबस्त गर्दैन।
तर पनि लेखिन त लेखिन्छ नि, होइन?
लेखिन्छ, लेखिन्छ, जे कुरा पनि लेखिएकै हुन्छ, उसले नलेखेको कुरा त हामीसँग केही हुँदै हुँदैन।
लेखिन्छ मजाले। छँदै छैन नि।
तपाईँ हामी आज भेट हुने भने पनि उसले लेखेको छ, लेखेको छ, लेखेको छ, लेखेको छ।
लेखे, मैले भने नि यो सबै लेखिएकै कुरा हो, होइन? अब न्वारनमा जाउँ। छैटीपछि छोरा र छोरीको फरक फरक समयमा न्वारन गर्नुपर्ने हो र साँच्चीकै?
होइन, न्वारन त 11 दिनमै हो।
11 दिनै हो।
पास्ने चाहिँ फरक छ। अन्नप्राशन भनिन्छ नि, पास्ने चाहिँ 5 महिना र 7 महिनामा छोरीको, 6 महिना र 8 महिनामा छोराको गरिन्छ।
अनि यो न्वारन गर्दाखेरि खास न्वारन गर्नुको कारण उसलाई नामै दिनलाई मात्रै हो कि अरू केही कारण छ?
नामै दिनलाई हो।
नामै दिनको लागि मात्रै।
अनि शुद्ध गर्ने पनि हो। 11 दिनसम्म, 10 रात्रिसम्म अशुद्ध मानिन्छ, जनना शौच भनिन्छ त्यसलाई। 10 रात्रिसम्म अशुद्ध मानिन्छ बच्चा र बच्चा मानिँदैन, बच्चाको आमा, बच्चा अशुद्ध हुँदैन, बच्चाको बाउ पनि अशुद्ध होइन, किनभने बच्चाको बाउ चाहिँ बच्चा जन्मिएपछि जब उसले नुहाउँछ नि, नुहाएपछि ऊ शुद्ध हुन्छ।
हो।
र त्यो त्यसका दाजुभाइहरू सबैलाई आशौच चाहिँ लाग्छ, जनना शौच चाहिँ लाग्छ, पूजाआजा रोकिन्छ इत्यादि गर्नु हुँदैन। त्यसका केही साइन्टिफिक कारणहरू छन्। त्यो साइन्टिफिक कारण के हुन्छ भने हामी बुझ्दैनौँ भन्दैमा हामीले त्यो साइन्सलाई नमान्ने कुरा हुँदैन, किनभने त्यसमा भनौँ न अब ब्लिडिङ भएको हुन्छ, तपाईँ त बच्चा जन्मेको मान्छे यसै थाहा हुन्छ नि कति बिजोग भएको हुन्छ भन्नुहोस् न, त्यो बेला त्यस्तो अवस्था हुन्छ।
हो।
त्यो अवस्थाबाट रिकभर हुनलाई 10 दिन लाग्छ। 10 दिन लागेपछि जस्तो भनौँ न कुनै मान्छेलाई अपरेसनै गरेर बच्चा निस्क्यो भने पनि हेर्नुहोस्, अरू सबै अपरेसनभन्दा छिटो बच्चा निक्लेको अपरेसन चाहिँ छिटो निको हुन्छ हेर्नुहोस्।
हो।
अनि ती सबै कुराको पर्फेक्टनेस चाहिँ कति बेला हुन्छ, 10 दिनपछि आउँछ, पर्फेक्ट हुन्छ। अनि त्यस कारण 11 दिनका दिन बच्चालाई शुद्ध गरेर अनि आमालाई गहुँत खुवाएर, अब गहुँत खुवाउने कुरामा पनि मान्छेहरू चाहिँ ए गाईको मुत खाएर हुन्छ र भनेर गाली गर्छन् क्या। गाईको गहुँतमा हुने जुन ब्याक्टेरिया चाहिँ नभएको चिज, विशेष किसिमको चिज हुन्छ गाईको गहुँत। किनभने गाईको गहुँत भनेर फेरि यहाँ काठमाडौँमा कट खाएको गाईको गहुँत हुँदैन हेर्नुहोस्, यी त खच्चड गाईहरू हुँदैन। गाउँमा जडीबुटी खाएका, चरनमा चरेका गाईको दुध, गाईको गहुँत चाहिँ सबभन्दा शुद्ध हो।
पाउनै गाह्रो छ, अब के गर्ने?
अब यहाँ पाउनु गाह्रो छ नि, यहाँ चाहिँ त्यसरी गङ्गाजलले शुद्ध गर्ने गरेको छु मैले। मैले चाहिँ जस्तो गाईको गहुँतले गोबरले लिप्ने कुरा जुन छ नि, त्यो चिज चाहिँ अब गङ्गाजलले गर्ने, गङ्गाजल चाहिँ शुद्ध मानिन्छ, त्यसै गर्नुपर्छ। गाउँमा चाहिँ राम्रो गाईको गहुँत चाहिँ गाउँमा पाइन्छ। अब अस्ति विराटमा एकजना मेरो दाजु कविराज नेउपाने घरमा पुराण लगाएको थियो, त्यहाँ सबभन्दा शुद्ध गाईको गहुँत ल्याएको थियो खोजेर, एकदम प्योर। त्यस कारण त्यस्तो प्योर पनि पाइन्छ, त्यसरी खोज्नुपर्छ। अनि त्यस कारणले त्यो 11 दिनका दिन न्वारन गरेपछि चाहिँ अनि बच्चाको आमा पनि छुन लायक भयो, बच्चालाई पनि अनि नुहाइ धुवाइ त्यसपछि गरिन्छ। अथवा घाममा देखाउन पनि हुँदैन 11 दिनसम्म। त्यो घाममा देखाउनु हुँदैन चाहिँ भन्दा यो यस्ता रुढी रुढी मानिँदैन भन्छ नि, त्यसको कारण के भने बच्चाको चाहिँ आँखा अत्यन्त कोमल भएको हुन्छ, पहिले नै घाममा लग्यो भनेदेखि घामको तेजले आँखा कमजोर हुनसक्छ।
ए।
यस्तो वैज्ञानिक कारण छ, त्यो वैज्ञानिक कारण बुझ्दैनन् अनि मान्छे चाहिँ आलोचना गर्छन्। त्यस कारण हाम्रो धर्मशास्त्रको आलोचना गर्नु भने केही कारण छैन, खालि नबुझ मात्रै, नबुझेर मात्रै हो, अज्ञानताले गरिरहेका छन्।
हो। अज्ञानताले गरिरहेछ, जे गरिरहेछ गरिरहेछ। अब न्वारनपछि अलिकति जान मलाई न्वारनको नाम भन्न हुँदैन भनिन्छ, किन?
न्वारनको नाम प्राय मानिसहरूले गोप्य राख्छन् र बोलाउने नाउँ अर्कै राख्नु पर्दैन।
राख्नै पर्छ र?
मेरो नाउँ कोषराज, मेरो न्वारनको नाउँ हो यो, गोप्य भन्न मिल्छ, गोप्य राख्नुपर्छ भन्ने छैन।
पर्दैन। भन्न मिल्यो मजाले। अब पास्नीतिर जाउँ। अघि हजुरले भनिहाल्नुभयो होइन, छोरा र छोरीको पास्नीको समय त फरक छ।
हजुर हो,
यो फरक हुनुको कारण किन, के का लागि फरक यहाँ?
ऋषि होइन, यो फरक चाहिँ के यसो छ, उनीहरूले व्यवस्था गरेपछि के का लागि भन्ने कुरा चाहिँ हामी सबै कुराको विश्लेषण गर्न सक्दैनौँ। अब त्यसै कारणले के भनेको छ, मेरै गुरुले के भन्नुभएको छ भने ऋषि वाक्य आएपछि तिमी त्यसमा कुनै शङ्का नगर।
ए
ऋषि हामीभन्दा पर्फेक्ट थिए नि, ऋषि हामीभन्दा जान्ने थिए, उनीहरूले नियम बाँधे, उनीहरूले बाँधेका सबै नियम हामी बुझ्न सक्दैनौँ, त उनीहरूले भनेको पालन गरिदिएपछि हामीलाई पुग्छ।
पुग्छ।
भन्थ्यो छोरी। अब त्यसमा के हुन्छ भने छोरीको बनोट छोराको बनोटमा केही न केही त फरक छ नि त।
छ।
तपाईँले भन्नु अघि जस्तो स्ट्रङनेस, अब त्यो सङ्घर्ष गर्न ज्यादा सिपालु हुन्छन् नारीहरू, अब अर्को ठाउँमा कोमल छन् हेर्दाखेरि, त्यसो कोमलताभित्र कठोरता, कठोरताभित्र कोमलता, कस्तो अचम्म छ हेर्नु। शरीर मान्छेलाई एकदम बलियो छ। तपाईँले अहिले मलाई भन्नु न यस्तो उमेरमा पनि तपाईँ सशक्त हुनुहुन्छ भने, अब तर लोग्ने मान्छेभन्दा स्वास्नी मान्छे दह्रो हुँदो रहेछ नि त। भने त्यो दह्रोपनले हो या अथवा कोमल शरीर हुन्छ, त्यस कारणले कोमल शरीरमा छिटो भोक लाग्छ, त्यस कारणले 5 महिनामा खुवाएको हुनसक्छ। भोक खप्ने कुरामा चाहिँ अब अहिले युवक भएपछि त स्वास्नी मान्छे धेरै भोक खप्छन्, तर सानो केटाकेटी अवस्थामा भोक खप्ने क्षमता पुरुषमा हुनसक्छ, त्यस कारण 6 महिनासम्म नखुवाऊ त्यस्तो भएको हुनसक्छ।
सायद होइन। त्यसो भए अब पास्नीमा त खास हामीले पास्नी गर्नुको मतलब भात खुवाउनको लागि अन्न खुवाउन सुरु।
भात खुवाउनु सुरु गर्ने, अन्न खुवाउनु सुरु गर्ने हो।
खुवाएन भने के हुन्छ त? केही हुन्छ?
अब खुवाएन भने चाहिँ त्यस कारणले त्यो जस्तो नियममा मानेन भने के हुन्छ भन्ने कुरा हो क्या। अब जस्तो तपाईँलाई मलाई यहाँ माइक राखिदिएको छ नि, यो माइकको अगाडि नबसे के हुन्छ भन्ने प्रश्न गर्नु हुँदैन।
हजुर। मैले किन सोधेको भने अब हामी नेपालमा, हामी नेपाल मात्रै नभनौँ, हिन्दू धर्ममा चाहिँ हामीले यो मानिराखेका छौँ, तर पश्चिमा मुलुकमा त यो नगर्दा पनि त बच्चाहरूले खाइराखेका छन् नि, केही न केही।
मानिरहेका छौँ हो। अब उनीहरूले के उनीहरूको पनि आफ्नो धर्मशास्त्र अनुसार केही न केही नियम छ हरेक मान्छेका। जस्तो चाइनिजको पनि नियम छ। अब म जापानमा बसेर आएँ हो कि 3 महिना, जापानमा यो धर्मलाई यस्तो किसिमले मानेका छन् र अझ पितृलाई हामी यहाँ 16 श्राद्ध गर्छौँ नि, त्यहाँ हामी त 16 श्राद्ध गरेर कुनै सरकारले बिदा दिँदैन नि, तर जापानमा 7 दिन श्राद्ध गर्नका लागि, पितृको कर्म गर्नका लागि भनेर राष्ट्रिय स्तरमा बिदा हुन्छ।
हजुर।
हेर्नुहोस्,
ओह,
त्यो तपाईँलाई अहिलेसम्म थाहा थियो त?
थाहा थिएन मलाई।
थाहा थिएन। हेर्नुहोस्, त्यसै संसारमा कस कसले के के गरिरहेको हुन्छन् हामीलाई कहाँ थाहा छ र?
हो त।
हाम्रो कुरा हामीले थाहा पाउने हो, अर्को कुरा थाहा पाउने हो। हामी त्यसरी गर्छौँ, उनीहरूको के अर्को विधान होला, त्यो अर्को केही न केही विधान गर्छन्, त्यो विधान गर्छन्।
पक्कै केही न केही त होला होला। अब बर्थडेतिर, जन्मोत्सवतिर जाउँ होइन?
हजुर
जन्मोत्सव मनाउने कि नमनाउने पहिलो मेरो प्रश्न।
हो, खुसी हुन पाइयो नि त, जन्मियो भने खुसी मनाउनु हो,
खुसी त हुन पाइयो नि, मैले यस्तो संसार देख्न पाएँ, यो जीवन जिउन पाएँ, म कति आभारी छु भन्न त मजाले पाइयो, तर त्यो आभार प्रकट गर्ने तरिका चाहिँ फरक छ।
हो, फरक छ हो।
केक काट्नै पर्छ?
अब केक काट्नु हुँदैन हाम्रोमा त। अब उनीहरू हो, केक काट्ने संस्कृति उनीहरूको हो, जस्तो हाम्रो पास्नी गर्ने संस्कृति चाहिँ उनीहरूको छैन।
ओके, छैन।
त्यस्तै जन्मोत्सव मनाउनुमा जन्मोत्सव उनीहरूले पनि मनाउने, हामी पनि मनाउने भयौँ, तर उनीहरू हाम्रो चाहिँ जन्मोत्सव पूजा विधि छ। हेर्नुहोस्, हाम्रा अष्टचिरञ्जीवी छन्, अष्टचिरञ्जीवीको पूजा गरिन्छ। अष्टचिरञ्जीवीको पूजा गरेपछि त्यो बच्चाको दीर्घायुष्य हुन्छ भन्ने छ। त्यस कारणले केक काटेर मनाउने चाहिँ उनीहरूको संस्कृति हो, अष्टचिरञ्जीवीको पूजा गर्ने चाहिँ हाम्रो संस्कृति हो।
हाम्रो
उनीहरूको चाहिँ डेटले गर्छन्, हाम्रो तिथिले गरिन्छ।
तिथिले गरिन्छ।
तिथिले गर्ने कारण के हो त भने हामीसित यो जुन ग्रह नक्षत्रहरू छन् नि, सौरमानले एउटा नक्षत्र हिँडेको छ सूर्यको गति अनुसार, चन्द्रको गति अनुसारको हुन्छ चान्द्रमानले। त्यसै चान्द्रमानले हाम्रा सबै धार्मिक कृत्यहरू चलेका छन्। त्यसै हामी जन्म चाहिँ गतेले होइन तिथिले मनाउँछौँ, उनीहरूले गतिले मनाउँछन्।
त्यसो भएदेखि अब आज भोलि बर्थडे भनिसकेपछि चाहिँ, जन्मदिन भनिसकेपछि केक काट्नै पर्यो, मैनबत्ती बालेर फुक्नै पर्यो, अझ मिलेसम्म त घर बाहिर गएर क्लब, डिस्को, डान्स के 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 हुन्छ त्यो सबै गर्न पर्यो होइन?
खानै पर्यो हो
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के के मिसिएर बनिएको त्यो क्रिम हामी दल्न चाहिँ तयार छौँ, तर त्यही जन्मदिनको दिन चाहिँ आफ्नो आमा बाबालाई ढोग्न चाहिँ हामी तयार छैनौँ।
हो छैनौँ।
गर्ने के अब?
त्यसमा के आएको भने हामीले चाहिँ संस्कार, तपाईँले अघि संस्कृतिको कुरा गरौँ नि, हामीले संस्कृति छोड्दैछौँ, संस्कार छोड्दैछौँ। हामीले हाम्रा मान्छेले जस्तो हुन्, अब अहिले बुहारीले कुनै आफ्नै छोरी जसको घरमा दिइन्छ त्यसले सासु ससुरा पाल्नु परोस् भन्थ्यौँ हामी चाहिँ। मैले मेरा छोराछोरीले, मेरा छोरीहरूले सासु ससुरा पाल्ने चाहिँ भएदेखि हुन्थ्यो भन्थेँ म, भन्छु अझै पनि। तर अब अहिले चाहिँ सासु ससुरा नपाल्नेमा चाहिँ परोस् भन्न थाले बाबुआमाले। त्यो हो संस्कारको च्युत भएको भनेको।
के भयो, किन यस्तो भयो यो एक्कासी?
त्यही हामीले त्यो संस्कार गुमायौँ। हामी केक संस्कृतिमा आयौँ, हाम्रो पूजा विधिको संस्कृति छोडेर केक संस्कृतिमा गयौँ। अब अहिले हाम्रो जस्तो घन्टी, अघि बिहान घन्टीको कुरा हो नि, घन्टी आउने त्यो राष्ट्र आउन थालेछ अहिले होइन। अब घन्टी राष्ट्र होइन, घन्टी भनेको बिहान घन्टी बजाउनु भनेको के भने तपाईँको घरमा भएका कुनै कीटाणुहरूलाई चाहिँ समाप्त गर्ने हो घन्ट शङ्खको काम।
ओ।
तपाईँको घरमा बिहान शङ्ख बजाउनु भएन, घन्ट बजाउनु भएन भनेदेखि तपाईँको घरमा अनिष्ट पर्छ, अनिष्ट भगाउँछ त्यसले।
त्यस कारण घन्टी बजाउनु। अब शङ्ख बजाउनु चाहिँ स्वास्नी मान्छेले हुँदैन भनेको छ नि। अब अहिले स्वास्नी मान्छे लोग्ने मान्छे र स्वास्नी मान्छे के फरक छ, हामी बजाउनु पाउनुपर्छ भन्छन् स्वास्नी मान्छेहरूले होइन। स्वास्नी मान्छेको अब हेर्नु बनोट, शरीरको बनोट क्या, फोक्सोमा स्वास्नी मान्छेको फोक्सोभन्दा लोग्ने मान्छेको फोक्सो चाहिँ तागतदार हुन्छ। अनि त्यो फोक्सोमा खराबी आउँछ स्वास्नी मान्छेले बजायो भने, खराबी हट्छ लोग्ने मान्छेले बजायो भने। त्यसै कारण शङ्ख चाहिँ लोग्ने मान्छेले बजाउनु भनेको कारण चाहिँ त्यो हो।
तर आजभोलि चाहिँ फेरि एकदम ठुलो पूजा महायज्ञहरूमा पनि महिलाले त्यो शङ्खको प्रयोग गरेर देखिन्छ होइन?
हाम्रो अब गरेका छन्। अब त्यसमा त्यसको उनीहरूलाई त्यस्तै फरक के पार्छ भन्ने कुरा चाहिँ पहिले थाहा हुँदैन होइन।
ओके।
त्यसको चाहिँ असर पर्न सक्छ भोलि। त्यो कुनै पनि कामका हाम्रा, मैले अघि पनि चियाको कुरा, चियाको असर त धेरै पछि आउँछ नि त।
हो।
हामीले गरेका कामका असर धेरै पछि आउँछन्। हेर्नुहोस्, जस्तो मैले एउटा उदाहरण दिने गर्छु। एउटा मान्छेले बुहारीलाई, स्वास्नी मान्छेलाई बुहारीलाई जेठाजुले छुनु हुँदैन भनेको छ। हेर्नुहोस्, छुनु हुँदैन भनेको बुहारीलाई जब जेठाजुले लात्तले कुट्यो भने, लात्तले कुट्ने बित्तिकै त केही असर भएन नि उसलाई, तर त्यही लात्तीमा चाहिँ त्यही पैतालोदेखि कुहेर त्यो मान्छेको मृत्यु भएको देखाएको छु मैले।
हो त।
तर वर्षौँपछि
कर्मको फल त पाइहालिन्छ नि।
कर्मको फल त पाइहाल्छ। त्यो कर्मफल चाहिँ थाहा पाउनुपर्छ क्या हामीले। कतिपय कुरा थाहा पाउँदैनौँ। तपाईँलाई एउटा खतरनाक कुरा म भनिदिन्छु, मैले अरू पनि युट्युबमा भनेको छु। जस्तो कान्दाहारमा एकचोटि नेपालको इन्डियाको विमान अपहरण गरेर लगेको थियो नि,
पढाएको चाहिँ छु मैले त्यो कतै कतै।
मैले भनेको पनि सुन्नुभएको छ।
मैले हजुरको केही क्लिपमै मैले सायद कतै देखा हुनुपर्छ यो।
अनि त्यहाँ एउटा त्यत्रो अपहरण गरेका मान्छेमध्ये एउटा मान्छेलाई चाहिँ आतङ्ककारीले मारे। तर त्यो मारेको कुरामा चाहिँ म साई बाबाकोमा धेरै वर्ष गएको छु कि
मैले यो ठ्याक्कै हिजो सुने होला।
सुन्नुभएको हो।
हजुर।
अनि साई बाबाको मैले साई बाबालाई गाली गरेँ, हेर्नुहोस् साई बाबा तपाईँको यो राज्यमा तपाईँ लिभिङ गड भनिन्छ, तपाईँको राज्यमा यो अन्याय के हो? एउटा मान्छेले टाउको यसो खडा गर्यो भन्दैमा छुरी हानेर मारिदियो, तर कसलाई मार्यो भनेदेखि बिहे गरेको 3 दिनपछि हनीमुन मनाउन हिँडेको मान्छेलाई, त्यसै श्रीमती 3 दिनमा विधवा भई। त्यो लोग्ने मान्छेले गल्ती गरेछ, त्यो स्वास्नी मान्छेले के गल्ती गरेकी थिए भनेर साई बाबासित पड्किएँ म। हेर्नुहोस् फोटामा, साई बाबाको फोटामा पड्किएको हुँ।
आस्थाले।
अब साई बाबाले मलाई 3 दिनपछि सपनामा दर्शन दिए। हेर्नुहोस्, तैँले त्यो जसलाई मार्यो, गोली ठोकेर छुरी हानेर मार्यो, त्यसलाई तैँले चिनेको छस्? चिनेको छैन बाबा भने मैले चिनेको छु। यसरी छातीमा औँला राखेर मैले चिनेको छु। अनि त्यो 3 दिनका दिन जो मान्छे महिला विधवा भई त्यसलाई तैँले चिनेको छस्? छैन बाबा भनेर हात जोडेँ, मैले चिनेको छु। अनि त्यो जसले छुरी हानेर मार्यो त्यो छुरी हाने मान्छेलाई चिनेको छस्? चिनेको छैन बाबा, मैले चिनेको छु। हेर्नु 3 बाचा बधाए साई बाबाले। र उनले के भने भने, हेर अघिल्लो जन्ममा त्यो आइमाईले जारसित मिलेर, जार भनेको अर्को लोग्ने, जारसित मिलेर आफ्नो लोग्नेलाई काटेर मारेकी थिए।
त्यसको फल अहिले?
त्यसो फल अब त्यही जारले त्यसलाई जार काटेको अरे, त्यो लोग्नेलाई काटेको, त्यही जारसित अहिले बिहे भयो त्यसको, त्यसलाई ओरिजिनल लोग्नेले काटेर मार्यो। अब भन्नुहोस् यसको कुनै वैज्ञानिक परीक्षण गर्न सकिँदैन, विश्वास गरेमा केही उपाय छैन। हेर्नुहोस् भगवान्ले भनिसकेपछि त्यो होला भन्ने कुरा मान्नु पर्यो।
छैन। होला होइन, हो नै भनेर मान्न पर्यो।
किनभने सुन्नुहोस् न, अहिले पनि त यहाँ हाम्रो समाजमा लोग्नेले स्वास्नीलाई कुटेर मारेको छ, बन्चरले हानेर मारेको छ, के तपाईँ हरेक दिनमा एउटा न एउटा न्युज पढ्छौँ, इन्डियामा चाहिँ बुहारीलाई चाहिँ जलाएर मारेका छन्, त्यसको एउटा रिजल्ट आउनु पर्दैन?
हो, जलाए हो। हो नि,
आउँछ नि त, कुनै न कुनै दिन त आउँछ नि। तपाईँ हामीले भात खाएर अगाउँछौँ नि, त्यस्तै हो, कुनै पनि कर्मका फलहरू आउँछन्।
हो नि।
अब यसो भन्ने बित्तिकै कहिले के लाग्छ मान्छेलाई भने, कोही मान्छे विधवा भइरहेका हुन्छन् नि, अनि यो मेरो कुरा सुनेपछि राम झल्यास आउन सक्छन्, ओहो म विधवा भएको के कारणले हो त भन्ने हुनसक्छ, छन् त्यसका कारण पनि। अब जस्तो के भनेको छ भने सूर्योदय पछि पनि सुतिरहन्छ कुनै महिला भने त्यसको छिटै विधवा हुनुपर्छ भनेको छ।
कस्तो डरलाग्दो कुरा यो त।
कस्तो डर कुरा। अब पुरुषका पनि छन् त्यस्तै, पुरुषको त ब्रह्ममुहूर्तमा नुहाउन उठ्नुपर्छ अनि सूर्योदय पछि सुत्यो भने उसो पनि स्वास्नी बन्न सक्छ नि त, के ठेगान छ र।
अनि पुरुष चाहिँ?
तर यहाँ समाजमा हाम्रो समस्या के छ भने स्वास्नी मऱ्यो भने चाहिँ लोग्नेले अर्की बिहे गर्न थाल्छ 3 महिनापछि, स्वास्नी लोग्ने चाहिँ मरेपछि स्वास्नीले चाहिँ वैधव्य जीवन बिताउनुपर्छ, यो फरक छ।
हो, हजुरको कुरा काटिहालेँ मैले। 3 महिना धेरै टाढा भयो। त्यो काम हुँदा हुँदै पनि कानमा भन्न आउँछ नि, यस्तो केटी छ नि, गर्ने होइन, घर बसाउनु पर्छ भन्न पनि आइहाल्छन्।
हो गर्ने पनि भना आउँछन्। सुन्नु न, अब त्यसको त एउटा अचम्म छ, 3 महिना शास्त्रले तोक्यो होइन, 3 महिनाभित्र एकजना मान्छेले बिहे गरे, श्रीमती बितेको 3 महिनाभित्र बिहे गरे, अर्को बिहे, त्यो बिहे गरेको श्रीमतीबाट जन्मेकी छोरी जीवनभरि लङ्गडी भएर बसेकी छन्।
ओहो,
अनि शास्त्र नमानेपछि के हुन्छ भन्नुहोस् न।
त्यही त।
बडा कठिन छ। हेर्नुहोस्, यो कुरा चाहिँ हामी पहिले बुझ्दैनौँ, पछि बुझ्छौँ, पछि बुझ्यो ढिला हुन्छ, ढिला हुन्छ।
ढिला हुन्छ। रियल स्टोरी टाइममै छौँ हामी। आज रियल कुरा हुँदैछ यहाँ, साँच्चीकै के हो भन्ने यथार्थ कुरा गर्दैछौँ हामी। हामीलाई अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला, लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब व्रतबन्धतिर जाउँ है त, होइन? विधि अनुसार जाँदाखेरि व्रतबन्ध र गुन्यो चोलीको महत्त्व कस्तो? छोरीलाई गुन्यो चोली दिनुपर्ने, छोराको व्रतबन्ध गरिदिनु पर्ने किन?
अब छोराको व्रतबन्ध गर्नु पऱ्यो भने षोडश संस्कार मध्येकै हो। छोरीको कुनै कुरो चाहिँ के भने सानैदेखि उसलाई साडी लगाउने तालिम हो। किनभने साडीमा नारी राम्रो देखिन्छ भन्छ क्या। तपाईँ अहिले पनि यसो हेर्नुहोस् न, किन बिहेका फङ्सनमा मान्छेहरू साडी लगाउँछन्?
राम्री देखिन।
सौन्दर्यता साडीमै छ नि। नेपाली सौन्दर्य, नेपाल र भारत भनौँ न, हाम्रो कल्चरमा सौन्दर्य साडीमै छ। तपाईँले अहिले अब सरकारले सुट पोइन्टमा चाहिँ कर्मचारी पठाए पनि, तर तपाईँ दुईवटा लोग्ने मान्छे र स्वास्नी मान्छे अफिस जाउन्, एउटा दौरा सुरुवाल कोटमा जाओस्, एउटा साडीमा जाओस्, अनि यो अरू जो दुइटै प्यान्ट सर्टमा गएको हेर्नुहोस्, दुइटाको हेर्नुहोस्, तपाईँको आँखाले त्यो साडी नै राम्रो देख्छ, साडी नै राम्रो देख्छ। त्यस कारणले हामीले व्रतबन्ध गर्ने कुरा पनि संस्कारै हो। चोली दिने पनि, गुन्यु चोली दिने पनि संस्कारै हो। ती संस्कार के भने हामीले संस्कार सिकाएको हो क्या, मान्छेलाई जिउने कला सिकाएको हो, यी कुरा कला सिकाएको हो। अनि यो व्रतबन्ध चाहिँ के छ भनेदेखि उसले व्रतबन्ध व्रतमा बाँधिएको भनेको हो। व्रतबन्ध गरिसकेपछि उसको 7 वर्षमा र 8 वर्षमा ब्राह्मणको व्रतबन्ध 7 वर्ष भनेको गर्भको 8 वर्ष, 8 वर्षमा भनेको छ कि गर्भको 8 वर्षमा कि जन्मिएको 8 वर्षमा गर्नुपर्छ र 12 वर्ष नगाउनु हुँदैन भनेको छ।
ए, बिहे अघिल्लो दिन पनि व्रतबन्ध
अब यो त अचम्म छ, त्यो व्रतबन्ध केही अर्थ छैन। जब 16 वर्ष नआएर कुनै बाहुनले व्रतबन्ध गर्छ भने त्यो नगरे पनि हुन्छ, नगरे पनि हुन्छ, गरिनु पर्दैन, त्यो व्रात्य भयो। अब यहाँ अहिले त जातिगत कुरा पनि गर्न पाइँदैन नि, जातिगत कुरा गर्न पाइँदैन, जातिगत गरेपछि होच्याएको कुरा गर्छ। तर जातिगत कुरा म के भन्छु भने एउटा जातिले अर्को जातिलाई होच्याउनु हुँदैन, सम्मान गर्नुपर्छ। तर जुन जातिमा जन्मियो भने उसले गौरव गर्नुपर्छ। ब्राह्मणले ब्राह्मणै कुलमा गौरव गर्नु पर्यो, क्षेत्रीले क्षेत्रीय कुलमा गौरव गर्नु पर्यो, वैश्यले वैश्य कुलमा गर्नु पर्यो। अब दलित भन्छौँ नि हामी, म त दलित पनि भन्नु हुँदैन भन्ने पक्षमा छु। दलित भन्ने त दलिएको होस् भन्ने अर्थ लाग्यो नि त।
त्यही त।
जस्तो विश्वकर्मा छ, परियार छ या चर्मकार छ, त्यो जातिलाई पनि आफ्नो गौरव गर्न पाउनु पऱ्यो उसले त्यो जातिमा, र त्यो जातिलाई जातिगत रूपले अपमान गर्नु भएन, मर्यादामा राख्नु पऱ्यो त्यसलाई। र हिजोका दिनका कुराले हेपिएका थिए भनेर, त्यसा हेपिएका किन थिए भनेदेखि गाउँमा काम गर्न राख्थे मान्छेहरूले। अहिले पनि त अफिसमा एउटा अफिसको हाकिमको र पिउनको त एउटै दर्जा त हुँदैन त। अनि तर पिउनलाई चाहिँ हेप्ने भनेको चाहिँ दल्ने भने हो त, त्यो त दलित त होइन नि त। त त्यस कारण जातिगत समन्वयमा चाहिँ बचाउनुपर्छ हामीले। तर ब्राह्मणका संस्कारहरू जनै लाउने संस्कारहरू पनि ब्राह्मणको पनि छ, क्षेत्रीको पनि छ, वैश्यको पनि छ। ती संस्कारहरू चाहिँ हामीले दिएर उसलाई चाहिँ संस्कृत गर्ने हो, परिष्कृत गर्ने हो। उसलाई त्यो क्रमशः जस्तो हाम्रो शरीर बढेपछि त हरेक कुरामा परिष्कार हुँदै जान्छ नि त, त्यस्तै हामीलाई संस्कारका पनि परिष्कार हुँदै जाने। जनै लगाइसकेपछि के हुन्छ, त्यस्तै आचरण प्रयोग गर्नु पऱ्यो, आचरण पालन गर्नु पऱ्यो। जस्तो अहिले मैले जनै लगाएको छु, तपाईँले जनै लगाउने मान्छेले सर्ट टोइलेट जाँदाखेरि जनै कानमा राख्नुपर्ने नियम छ। कानमा राख्छ भने त्यो जनै लगाएको ठिक हो, राख्दैन भने बेठिक हो। अनि लङ टोइलेट जाँदाखेरि दुइटै कानमा जनै राख्नुपर्छ, त्यसका विधान छन्। अब राधिका दासीले जनै लामो हुन्छ फोहोरमा अल्झिन्छ भनेर भनिन्, त्यो धेरै मान्छेले आलोचना गरे, त्यो तिनले जाइनन्। राधिका दासीले जनै किन चाहिँ कानमा राखेको भन्दाखेरि चाहिँ लामो हुन्छ फोहोरमा लाग्छ भनेर उनले शास्त्र जानिनन्। यहाँ मान्छे शास्त्र नजानेका मान्छे शास्त्र जान्ने भएका छन् क्या, फेरि यो समस्या भएको छ।
एकदम हो। अब यो व्रतबन्धमा मलाई अलिकति एउटा कुरा यो चलिआएको कुरा जोडिहालेँ मैले। यदि व्रतबन्ध गरिसकेको छैन भनेदेखि आमा बाबाको देहावसानपछि त्यो बच्चाले कार्य गर्न पाएन, दागबत्ती दिन पाएन, त्यही भएर छिटो गरौँ भन्ने एउटा प्रचलन छ होइन। केही भइहाल्यो भनेदेखि कसले दिन्छ भन्ने एउटा छ। अनि अर्को चाहिँ व्रतबन्ध गर्नु भनेको चाहिँ विवाहको लागि लाइसेन्स दिनु हो छोरा मान्छेलाई भनिन्छ, के हो त त्यसो
भए? त्यो लाइसेन्समा विवाह गर्ने कुरा त उसको धेरै पछि आउँछ, व्रतबन्ध 8 वर्षमा गर्छ। तर त्यो पहिलेको जमानामा 8 वर्षमा बिहे पनि हुन्थ्यो। बिहे त्यो संस्कार चाहिँ व्रतबन्ध नगरिकन विवाह गर्न पाइँदैन नि त। त्यसै त्यो संस्कार लाइसेन्स भन्ने मात्रै हो। किनभने 8 वर्ष 9 वर्षमा पहिले त बिहे हुन्थ्यो नि त। त्यसै व्रतबन्ध गरेर बिहे गरिन्थ्यो। किनभने 16वटा संस्कार भन्थे, व्रतबन्ध पछि नै बिहेको संस्कार आउँछ, विवाह संस्कार पछि आउने भएर लाइसेन्स भन्ने मात्रै हो। तर त्यसको सम्बन्ध छैन।
अन्तर सम्बन्ध छ, त्यो व्रतबन्ध गर्नु चाहिँ बिहे गर्नैका लागि भने चाहिँ होइन।
होइन।
बिहे यदि त जीवनभरि गर्ने रहन्छ भने चाहिँ व्रतबन्ध त गर्नै पर्यो।
व्रतबन्ध समयमा गरिएन, म भोलि तलमाथि भयो भने मलाई कसले दागबत्ती दिन्छ भने धेरै सुनेको छु।
अब त्यसमा चाहिँ एउटा कुरा छ, व्रतबन्ध गरिदिनु चाहिँ राम्रो हो, तर व्रतबन्ध नगरे पनि आफ्ना बाबुआमाको क्रिया त्यो छोराले गर्न पाउँछ, पाउँछ।
पाउँछ?
अनुपरिणतोपि पुत्र एव कुर्यात भनेको छ शास्त्रले। व्रतबन्ध नगरेको छ भने छोरीले गर्नुपर्छ भनेको छ, छोराले गर्न पाउँछ। त्यसलाई चाहिँ जनैको सट्टामा चाहिँ सेतो कपडा दोपट्टा लगाएर त्यसैको सभ्य र अपसव्य गराउनुपर्छ। र यदि व्रतबन्ध भएको छैन भने र छोरो छ भने त्यसैले बाबुआमाको क्रिया गर्नुपर्छ र बाबुआमाको वार्षिक सिद्धिएपछि अनि उसको व्रतबन्ध विधिपूर्वक व्रतबन्ध गरिदिनुपर्छ।
त्यसो भए अब छोरा नभएको केसतिर जाउँ न त, होइन? आजभोलि छोरीले पनि काजक्रिया गरेको हामी देखिराखेका छौँ, समाजले पचाइ पनि राखेको छ, बढुवा पनि दिइराखेको छ केही हदसम्म।
हो,
खास के हो यो? धर्मले के भन्छ, शास्त्रले के भन्छ
शास्त्रले छोरीले क्रिया गर्नुपर्छ भनेको छ, शास्त्रले नभनेको कुरा छैन।
भनेको छ?
हेर्नुहोस्,
अनि किन यो छोरा र छोरीको विभेद त त्यसो भए?
छोराछोरीमा विभेद चाहिँ किन गरेको भने त्यहाँ एउटा कारण छ। एउटा प्राकृतिक कारण के छ भने छोरी रजोवती हुन्छन्। अब क्रिया गर्न थालेपछि पहिलो दिन सुरु गरेको क्रिया गर्न थालेको मान्छेले 10 दिनसम्म जसले सुरु गरेको छ त्यसैले पिण्ड दिनुपर्छ।
पर्छ,
अब त्यो 10 दिनभित्र ऊ पर सर्ने रहेछ भने अब त्यो क्रिया चाहिँ पुरा भएन, अनि अर्को मान्छेले गर्दाखेरि फेरि दोहोऱ्याएर गर्नुपर्छ, सुरुदेखि गर्नुपर्छ।
सुरुदेखि गर्न पर्यो।
त्यसै त्यो प्राविधिक कारणले गर्दाखेरि मात्रै छोरीलाई भर्छ किन लाउने त, दुःख दिने नदिउ त भनेको हो, नत्र भने छोरीले क्रिया गर्ने पूर्ण अधिकार छ। कपाल छोराले कपाल काटेर गर्नुपर्छ, छोरी चाहिँ सधुवा छ भनेदेखि अब आफ्नो श्रीमान हुनेले कपाल काट्नु हुँदैन, त्यसै कपालमा सेतो कपडा बाँधेर उसले क्रिया गर्न पाउँछ आफ्नो बाउको।
हो, यही प्रश्न सोध।
प्राविधिक कारण त्यो, अब त्यो प्राविधिक कारण त्यसमा मात्रै होइन, क्रिया मात्रै होइन, तपाईँको अर्को पनि प्राविधिक कारण के छ भने तपाईँ मेरो छोरी हुनुभयो, तपाईँ जत्रै 2-3 वर्ष जेठो या कान्छो छोरो छ मेरो, जा बाबु आज नाइट बसमा गएर बुटवल गएर यो काम गरेर आइज भनेर म छोरालाई जति सहिलोसँग अराउँछु त्यति सहिलो छोरीलाई अराउँदिनँ नि।
हजुर।
त्यस कारण हाम्रो समाजमा बराबर हक हुँदा हुँदै पनि कतिपय कुरामा हामीले स्वास्थ्य मान्छेलाई सुरक्षित पनि गर्नुपर्छ, स्वास्थ्य मान्छे सुरक्षित नगरिकन हुँदैन, छोरालाई पनि सुरक्षित गर्नुपर्छ। तर छोरा चाहिँ बिग्रिएर त्यति नोक्सान हुँदैन जति छोरी बिग्रिएर नोक्सान हुन्छ। एउटा छोराले एउटा केटीलाई हेऱ्यो अरे भन्दाखेरि त्यो छोरो बिग्रिएको भन्दा यो केटी चाहिँ फलानासित गयो अरे भने त्यो चाहिँ नराम्रो मानिन्छ। त्यसै हामीले छोरीलाई चाहिँ बढी सुरक्षित राख्नुपर्छ, बढी राख्नुपर्छ।
प्राथमिकतामा बढी राख्या भएर। अब एउटा प्रश्न सोधिहालेँ, जस्तो विवाह भइसकेपछि गोत्र साटिसकेपछि पनि गर्न मिल्यो त्यसो भए कि मिलेन?
अब एउटा कुरा चाहिँ यस कुरा चाहिँ मैले योभन्दा पहिले पनि भनेको छु, मलाई मान्छेले अलिअलि गाली पनि गरेका छन् होइन। गाली गरेर के गर्नु, धर्मशास्त्रले भनेको कुरा मलाई गाली गरेर हुँदैन। कुनै पनि महिलाको गोत्र एकचोटि सर्छ, उसको विवाहमा विधिपूर्वक विवाह भनेको मान्छे हो, एकचोटि हुने हो।
हो,
लोग्ने मान्छे पनि स्वास्थ्य मान्छे हुने। हेर्नुहोस्, जस्तो भगवान् रामचन्द्रले सीताजीलाई छोडेपछि सिंहासनमा राख्नलाई सुनको सीता बनायो नि त, अर्को बिहे गरेन।
हजुर।
वास्तविक एका नारी ब्रह्मचारी भनेको छ, एउटी मात्रै नारीसित सम्भोग गर्ने मान्छे चाहिँ ब्रह्मचारी मानेको छ। त्यसै पुरुषको पनि स्त्रीको पनि विवाह चाहिँ एकचोटि नै हुनुपर्छ। पुरुषले चाहिँ अलिअलि छाडा भएको मात्रै हो दुईचोटि त्यसो चाहिँ बिहे गर्ने, र पुरुषको चाहिँ बिहे गरेर गोत्र नसर्ने भएको हुनाले पुरुषलाई त्यो अधिकार भयो। श्रीमतीको चाहिँ गोत्र एकचोटि सरेपछि अर्कोचोटि गोत्र सर्दैन। अब यसमा यो बडा सिरियस कुरा छ र श्रोताहरूले पनि सुन्नुहोस् र मनन गर्नुहोस्, बुझ्नुहोस्। अब अरू बेला केही समस्या आउँदैन, जस्तो बिहा गरेर उनले एउटा बिहे गरेर उनले त्यो पतिलाई छोडिदिन् र अर्को बिहा गरिन् भनेदेखि अर्को बिहा गरेर उनको गोत्र सर्दैन। बिहा गर्ने कुरा चाहिँ अब सामाजिक नियम मात्रै भयो, राजनीतिक नियम मात्रै भयो, एउटा मनोरञ्जन मात्रै भयो, तर उसको गोत्र सर्दैन। त्यस कारणले त्यो श्रीमती मर्दाखेरि पछि नयाँ बिहे गरेको पतिका छोराहरूले क्रिया गरेर उनले त्यो पिण्ड पाउँदैनन्।
ए।
आकाशे तद्विनश्यति भनेको छ, हेर्नुहोस्, त्यो पिण्ड गरेर आकाशमा हराउँछ भने उसले पाउँदैनन्। अनि त्यसलाई त्यो अघिल्लो पतिले उसित छोडेर गएको होस्, मन नपरेको होस्, तर त्यो अघिको पतिबाट जन्मेका छोरा छन् भने ती छोराले, नभए त्यो पति आफैले क्रिया गर्दैन भने त्यो अनिष्ट उसलाई हुन्छ।
अब मैले सोधेँ प्रश्न, जस्तो विवाह गरेर गोत्र फेरिसकेपछि छोरीको माइतीमा आमा बुबाको मृत्युपछि कोही छैन भने दागबत्ती दिने कि नदिने, काजक्रिया गर्ने कि नगर्ने?
अब कोही छैन भने त्यो छोरीले दागबत्ती दिन पाउँछ, मिल्छ।
मिल्छ,
गोत्र चेन्ज भएर केही फरक पर्दैन, त्यस्तोमा केही फरक पर्दैन।
फरक परेन। अब विवाह गर्दा कुल जात मिल्नु पर्यो कि सोच मिल्नु पर्यो त पहिला?
अब पहिले कुरा चाहिँ अब सबभन्दा पहिले त सजातीयमा नाता नलाग्ने सजातीयमा बिहा गर्नु भन्छ शास्त्रले।
नाता नलाग्ने सजातीयमा आफ्नो जातमा बिहे गर्नु भन्छ।
उहुँ,
अब अहिलेको सामाजिक व्यवस्थाले चाहिँ त्यो कुरालाई चाहिँ धेरै कुरामा हटाएको छ।
उहुँ,
अब अहिले जस्तो भनौँ न, तल्लो जातसित माथिल्लो जातसित केही मतलब छैन। अहिले सरकारले त दलितसित बिहे गर्यो भने पैसा पुरस्कार समेत दिएको छ होइन। त्यस कारण यो राष्ट्रिय कुरा चाहिँ र राजनीतिक कुरा र सामाजिक कुरा चाहिँ फरक भयो, धर्मशास्त्रीय कुरा फरक छ।
हजुर।
अब त्यो धर्मशास्त्रीय कुराको छोडेर किन यसो गर्न थाले त मान्छे भन्ने कुरा चाहिँ अब म त्यसमा आउँछु।
उहुँ,
ती कुरा गर्दाखेरि अहिले समाजमा तत्काललाई हामीले क्रान्तिकारी काम गऱ्यौँ भने जस्तो उता हुन्छ, तर पछि परन्तुमा गएर त्यसको रिजल्ट चाहिँ मैले तपाईँ जो डाटा हेर्नुपर्छ क्या, डाटा हेर्नुहोस्, त्यस्ता रिजल्टहरू राम्रो आएका छैनन्।
उम्, उहुँ। भनेपछि सबै कुरा मिलाएर विवाह गरिएन भने पाप लाग्छ हामीलाई?
मिलाएर गरियो भने जीवन पद्धति अप्ठ्यारो हुन्छ, हुनसक्छ।
अह, अह,
अब कसै कसैको केही केही चिज हेरेर हुँदैन, त्यो अप्ठ्यारो हुनसक्छ।
अह, उहुँ,
त्यस कारणले सबै कुरा फेरि यस्तो छ, सबै कुरा मिलाउनु त हिजो 8-9 वर्षका मान्छेको बिहे गर्दा चाहिँ मिलाउनु पर्थ्यो। ज्योतिष शास्त्रले पनि के भन्छ भने 18 वर्ष पुगेको केटी र 22 वर्ष पुगेको केटाको बिहे हुने भयो भने त्यसमा गण जुराइरहनु पर्दैन भनेको छ,
हजुर। ए, सबै कुराबाट लायक भयो त्यसो भए।
जुराइरहनु पर्दैन। सबै कुरा लायक भइसकेपछि चाहिँ तिनीहरूको बिहे हुन्छ भने त्यहाँ अटोमेटिक जुरेर आएका हुन्छन् अरे क्या ती कुराहरू, मिलेकै कुरा हुन्छ भनेको छ।
ए ए ए मिलेकै कुरा त्यसो भएदेखि। अब पूजापाठमा जाउँ होइन, मैले अघि सुरुमा भने नि घन्टीको कुरा त हामीले गऱ्यौँ भने हामीलाई सामान्य तरिकाले पूजा गर्न प्राय सबैलाई आउँछ नै, जसरी देखिराखेको छ सिकिराखेको छ।
हो
भगवान्लाई पहिला बोलाउनु पर्छ, निमन्त्रणा दिनुपर्छ अनि बल्ल पूजा गर्ने हो, आरती गर्दा पनि बल्ल गर्ने हो भनिन्छ होइन।
हो।
केही छ विधि त्यस्तो ठ्याक्कै छुट्टै?
त्यसमा यस्तो छ, घरमा सामान्य पूजा गर्ने चाहिँ पाञ्चायन पूजा हो।
हजुर।
हामीले गर्ने पाञ्चायन पूजा हो। पाञ्चायन भनेको 5वटा देवता, गणेश, सूर्य, देवी, शिव र विष्णु।
हजुरलाई मैले ठ्याक्क रोकेँ है यहाँ।
हजुर
पाञ्चायन देवताको पूजा चाहिँ पुरुषले मात्रै गर्नुपर्छ भन्ने सुनिन्छ हो?
हो।
किन महिलाले?
त्यो किन भनेदेखि महिलाहरूले शालिग्रामलाई छुनु हुँदैन भनेको छ।
हजुर ए ओके।
महिलाहरूलाई शालिग्राम निषेध। अब शास्त्रले निषेध गरिसकेपछि म शास्त्रले निषेध गरौँ, म त्यसलाई टेर्दिनँ मान्दिनँ भन्यो भनेदेखि त्यसबाट हुने अनिष्टै हो। हेर्नुहोस्, हामी चाहिँ क्रान्तिकारी भएर मान्दिनँ भन्यो भनेदेखि त्यसबाट हुने अनिष्ट हो। त्यो अनिष्ट के हुन्छ भविष्यले बताउँछ। त्यसै पाञ्चायन पूजा पुरुषले नै गर्नुपर्छ। अनि पुरुषले दिएको जो फेरि त्यो गङ्गा जल, त्यो शालिग्रामको जल त्यो महिलाले खानुहुन्छ, तर पुरुषले दिनु पर्यो। अब यसमा पुरुषको चाहिँ बढी कुरा भयो, महिलालाई अधिकार हन्नु भयो भन्ने कुरा आउँदैन। किन आउँदैन भनेदेखि अब घरमा, तपाईँको घरमा पुरुष र महिलाका आफ्ना आफ्ना काम छन्। हेर्नुहोस्, जस्तो मैले मेरो घर मेरो श्रीमतीलाई बिहे गरेँ मैले आज 45-46 वर्ष भयो होइन।
पक्कै।
मैले श्रीमतीलाई के भने सोध्नु भने, हेर तिम्रो घरभित्रका सबै यो सँगारभित्रका काम तिम्रा, बाहिरबाट किनमेल गर्ने ल्याउने बाहिरको काम सबै काम मेरो, भित्र व्यवस्थित गर्ने काम तिम्रो। अहिलेसम्म मेरो त्यो नियम चलेको छ। जस्तो बजारमा किनमेल गरेर म उनलाई लगाउँदिनँ। आजै मैले धुम्बाराईबाट तरकारी किनेँ, 10 किलो जति तरकारी लिएर आएँ। तरकारी ल्याएर टेबलमा राख्थेँ, सबै थन्क्याउने, फ्रिजमा राख्ने, कता के गर्ने कता गर्ने सबै उनले गरिन्। अब अशक्त हुँदाखेरि मेरो काम उनले गरिदिने, उनको मेरो गर्ने आफ्नो ठाउँमा छ, नत्र काम आफ्ना आफ्ना छन्। अब पूजा गरेर त्यहाँ आधी घन्टा पूजा गरेर बस्ने टाइममा उसलाई कति काम बित्या हुन्छन् महिलाका। त्यस कारणले त्यो पूजा गर्ने काम चाहिँ लोग्ने मान्छेले गर्नुपर्छ भन्ने पनि व्यवस्था पनि गरेको हो त्यो। भगवानको पूजा गरेर चाहिँ तिमीले गर, तिमी घरको जेठो, घरको जेठो बाठोले पूजा गर्नुपर्छ भनेको छ। अनि जेठो बाठो सक्दैन भने अर्को छोराले गर्छ। अब छोरीले पनि गरेर पूजा गर्न त नमिल्ने होइन, जस्तो अगरबत्ती बाल्न मिल्छ, घन्टा हल्लाएर पूजा गर्न मिल्छ, तर शालिग्रामलाई छोएर धुने काम गर्नु हुँदैन, त्यो भइरहेछ। अब जस्तो हामी रामचन्द्रलाई गोडामा ढोग्नु हुँदैन नारीले, हामीले गोडामा ढोग्नु हुन्छ भगवान्को रूपमा।
उसलाई हनुमानजीलाई पनि नछुनु भनेर भनिन्छ।
हनुमानलाई नछुनु, हनुमान चाहिँ ब्रह्मचारी भएको हुनाले रजस्वला भइसकेपछि नारीलाई हनुमानले छुँदैन, त्यस कारण छुनु हुँदैन। त्यो धेरै मान्छेलाई थाहै छैन। मैले हनुमान छोइरहेको मान्छेलाई भनिदिने गरेको छु यो कुरा, ल यो तपाईँले कमसेकम 10 जनालाई भन्नुहोस् है भन्ने गरेको छु। अनि त्यति मात्रै होइन, जस्तो पिपललाई शनिबार छुनुहुन्छ, सोमबारे औँसीको दिन छुनुहुन्छ, एकादशीका दिन छुनुहुन्छ, अरू दिन पिपल छुनु हुँदैन।
त्योभन्दा अरू पिपलको बोट मुनि गएर मजाले बसिन्छ।
ल प्रसङ्ग आयो, तपाईँलाई मैले यो कुरा भनिहालेँ। पिपलको चाहिँ किन अरू बेला शनिबार बाहेक छुनु बेला किन हुँदैन भनेदेखि समुद्र मथन गर्दा सबभन्दा पहिले ज्येष्ठा भनेको लक्ष्मीकी दिदीको नाम ज्येष्ठा हो। अलक्ष्मी जन्मिएपछि अनि लक्ष्मी जन्मिन्, अनि लक्ष्मी त विष्णुले लिएर गए। अलक्ष्मी कसलाई दिने त भने एउटा ऋषिलाई दिए। ऋषिलाई दिएपछि ऋषिको घरै नाश भयो, अलक्ष्मी आएपछि घरको नाश हुने भयो। अनि ऋषिले त्यसलाई चाहिँ निकालिदिए। निकालेपछि उनलाई उसको रुखको पिपलको रुखमा गएर रोएर बसेछन् उनले। अनि आफ्नै दिदीको बिजोग भएछ, भिनाजुले गडबड गरेछन् भने लक्ष्मी आएको दिएर लक्ष्मी र विष्णु चाहिँ शनिबार आएका हुन्छन्।
अनि शनिबारको दिन आएर देख्दा आफ्नी दिदी रोइरहेकी, अनि के भयो दिदी भन्दा मलाई त ऋषिले निकालिदियो भनेपछि लो तिमी ऋषिबाट निकालिदियो तिमी चिन्ता नगर, यो पिपलमा बस्नु तिमी, हामी शनिबार आएका हुन्छौँ, शनिबार चाहिँ पिपलभन्दा अलिक परतिर गएर बस, तिमीलाई शनिबार खानेकुरा हामी ल्याइदिन्छौँ, अरू दिन चाहिँ शनिबारको पिपलमा जसले आएर छुन्छ त्यसो धर्म खाएर तिमी बस्नु।
ए, त्यही भएर पानी चढाउँछौँ हामी, चढाउनु भन्ने कारण।
पानी शनिबार पानी चढाउँछु विष्णुलाई, अरू बार पनि पानी चढाउनु हुन्छ, शनिबार चाहिँ छोएर ढोग्नु पनि भयो, अरू बार चाहिँ छोएर ढोग्नु हुँदैन।
भएन।
अब यी शास्त्रका सूक्ष्म कुराहरू छन्, हामी सबैले जान्दैनौँ। अनि ए तैँले भएन त्यसो हुन्छ र पिपललाई किन जहिले पनि छुनुहुन्छ नि भनेर लाग्यो भने त्यो हामीलाई नाश हुन्छ, गर्नु हुँदैन।
रियल स्टोरी टाइममा छौँ हामी, हामीलाई सुनेर अन्तिमसम्म साथ दिनुहोला। कुरा कस्तो मजाको अनि यो कुरा कहाँबाट कहाँ पुग्छ भनेर सोच्दै हुनुहुन्छ भने हामीलाई सुनेर साथ दिनुपर्छ। लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न चाहिँ पक्का पनि नबिर्सिनु होला। अब जान मन लाग्यो कुलपूजातिर।
हजुर, हो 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 हो।
आफ्नो तरिकाको छ नि त सबैको कुलपूजा होइन? यो खास किन कुललाई खुसी बनाउनलाई?
कुलपूजा भनेको कुलको आफूभन्दा सबभन्दा जुन ठाउँबाट जन्मियो नि त्यो मान्छे, त्यो ठाउँको लागि सम्झना गरेको हो क्या। जस्तो हामीले पितृ श्राद्ध गरे जस्तै हो। श्राद्ध गरेको चाहिँ हामी 3 पुस्ता, 6 पुस्ता, 9 पुस्तासम्मको मात्रै गर्छौँ।
हजुर।
9 पुस्तासम्म श्राद्ध हुन्छ। कुलपूजा चाहिँ सबभन्दा आदि कुलको देवताको पूजा गर्ने हो कुलपूजा चाहिँ। अब कुलपूजा चाहिँ गरेपछि तपाईँको कुल चाहिँ विकसित हुन्छ, कुलमा कल्याण हुन्छ भन्नेको लागि कुलपूजा। कुलपूजा नगरे बाबत कतिपय कुलको नोक्सान भएको छ नि त, नाश भएको छ नि।
हो, धेरैको हो भन्नुहुन्छ।
त्यसै कुलपूजा गर्नुपर्छ। कुलपूजा गरेन भनेदेखि त्यो कुलको नाश हुँदै जान्छ।
नियम र विधि फरक छ, आफ्नै तरिकाको छ।
आफ्नो आफ्नै तरिका छ।
अब थोरै जोड्न मन लाग्यो, कुलपूजा भन्ने बित्तिकै प्राय देखिने चाहिँ हामीले बलि दिने चलन छ कि, त्यो बलि दिने कि नरिवल चढाउँदा नि हुन्छ? ल एकदम प्रष्ट भन्नुपर्दा।
यसो छ, बलिका कुरा के छ भने बलि चाहिँ दुई, जस्तो ब्राह्मणले बलि दिँदाखेरि चाहिँ कुबिन्डाको बलि दिनु, केराको बलि दिनु, घिरौँलाको बलि दिनु पनि भन्ने छ। त्यसै बलि दिनलाई हिंसै गर्नुपर्छ भन्ने कुरा छैन होइन, तर हिंसा गरे पनि छन्। जस्तो कुल पूजा गर्दाखेरि चाहिँ बोकाकै बलि दिनुपर्ने, पाठीको बलि दिनुपर्ने पनि छन् कतिपय।
हो छ।
कालो पाठी गुल्मीमा मालिका देवीलाई चाहिँ कालो पाठी दिनुपर्छ। कालो पाठी चाहिँ गुल्मीमा जन्मिने बित्तिकै 5000को हुन्छ, त्यति महत्त्वको
अनि सेतो बोकाको पनि धेरै भाउ हुन्छ कति।
हो। सेतो बोकाको धेरै भएको छ। अब यो बोकाको बलि प्रथामा चाहिँ दुईवटा कुरा छ। अहिले हाम्रो समाजमा वैष्णव सम्प्रदाय ज्यादै तगडा भएर आएको हुनाले वैष्णव सम्प्रदायमा अनि हिंसा गर्नु हुँदैन, अर्काकोलाई मार्नु हुँदैन भन्ने किसिमको कुरा चाहिँ बडो सस्तो लोकप्रियता पनि भएको छ। अब बलिका पनि आफ्नै धार्मिक विशेषता छन्, किनभने त्यो बोको तपाईँ मान्छे चाहिँ आफ्नो शक्तिले मुक्त हुन्छ, आफ्नो चेतनाले मुक्त हुन्छ। तर एउटा बोको एउटा कुनै पनि अरू अरू पशु प्राणीहरू चाहिँ आफूले आफूलाई मुक्ति गर्न सक्दैन। त्यस कारणले बलि प्रथामा जुन पूजा गरिन्छ नि, तपाईँले अष्टमीको पूजा, दसैँको अष्टमी र सप्तमीको पूजा विधिमा संस्कृतमा लेखिया हुन्छ, त्यो नेपालीमा हेरेर तपाईँले त्यो विधि थाहा पाउनु भने अनि बलि प्रथा ठिक रहेछ भने जस्तो अनुभव हुन्छ। हेर्नुहोस्, त्यसमा त्यसलाई यति तयारी गरिन्छ, ती तयारी गरेर मात्रै त्यसलाई मारिन्छ र त्यो मारेपछि ऊ चाहिँ मुक्त हुन्छ भन्ने भनाइ छ। मुक्ति गरेको हो बलि दिएको पनि। त्यसै बलिको कुरामा अहिले पनि आउँदा पनि अब कतिपय मान्छेलाई जवाफ दिन गाह्रो छ। प्रत्यक्ष हिंसा भएको हुन्छ नि त, प्रत्यक्ष हिंसा भएको हुन्छ, प्रत्यक्ष मारिएको हुन्छ, दया गर्ने दृष्टिकोणले हो।
हो हो।
तर त्यसका फाइदा चाहिँ के छ भने यज्ञार्थम पशव सृष्टा भनेको छ वेदमै, यज्ञका लागि पशुहरूको सृष्टि भएको छ। अब हामीले हिंसाको कुरा गर्दाखेरि चाहिँ हिंसा गर्नु हुँदैन भने त जङ्गलमा बाघले मृग पनि खानु भएन। अब भागवत वैष्णवहरूको सबभन्दा ठुलो ग्रन्थ भागवत हो नि।
हजुर।
भागवतमा के लेखेको छ, जीवो जीवस्य जीवनम, एउटा जीव नै अर्को जीवको जीवन हो।
हो।
अब तपाईँ भात नखाइकन तपाईँ बाँच्न सक्नुहुन्न, भात पनि प्राण छ, वनस्पतिमा प्राण छ, भात खाँदा पनि त हत्या त भयो नि त।
छ।
अब त्यो बोकालाई काट्नु र त्यो धानलाई काट्नुमा केही फरक छैन, खालि तपाईँको फिलिङ मात्रै बोको चाहिँ मऱ्यो भन्ने हुन्छ, त्यो पनि मरे, त्यसले पनि त बोको पनि बोल्न सक्दैन, त्यो धान पनि बोल्न सक्दैन नि। धानको बोट काट्नु पनि हिंसा नै हो। हिंसा नगर्ने हो भने त संसारै चल्दैन, हिंसामा छ संसार। त त्यसमा यो बडो गम्भीर कुरा छ। अब बलि, यहाँ बलिका कुरामा जस्तो दसैँ आउँछ नि, दसैँ आउँदा नाना भाँती कुरा गरेका हुन्छन्। दसैँकामा बोको काट्दा चाहिँ निन्दा गर्ने, यहाँ अहिले हजारौँ खसी बोकाका राँगा कुखुरा काटिरहेका छन् त, त्यसको चाहिँ विरोध गर्नु पर्दैन त। दसैँको मात्रै विरोध गर्ने, दसैँमा त बरु विधिपूर्वक काटिएको छ, यहाँ त विधि नै काटिएको छ। त्यस कारणले विरोध गर्नुपर्ने यसको हो। हिंसा गर्नु हुँदैन भन्ने मान्छेले विधिपूर्वक हिंसा गर्नु हुँदैन भन्ने मान्छेले यसको विरोध गर्नुपर्ने हो, त्यो दसैँको विरोध गर्ने चाहिँ होइन।
भनेपछि त्यो बलि दिनु अथवा नरिवल चढाउनु अथवा कुबिन्डो भिटौँला केही पनि एउटै हो।
तपाईँलाई फल एउटै प्राप्त हुन्छ, कुबिन्डोको दिए पनि हुन्छ, नरिवलको दिए हुन्छ। जस्तो मैले पनि मोटरसाइकल पूजा गर्छु, मोटरसाइकल पूजा गर्दाखेरि मैले नरिवलकै पूजा गरेँ, मैले कुनै अरू बलि दिइनँ। त्यस कारणले
फल एकै हो।
फलकै दिएको हो।
त्यसो भए अलिकति सोध्नु मन लाग्यो, जब यो कुल पूजा हुन्छ प्रायःकोमा देखिन्छ त्यो दुई चारजनालाई चाहिँ एकदम बेसरी कामना आउँछ, त्यो नेचुरल्ली नै क्या भित्रैबाट, के छ त्यसको कारण पछाडि?
हो हो, त्यस्तो हो। त्यो कुल देवताले चाहिँ केही शक्ति दिएको हुन्छ उसलाई, त्यो शक्ति प्राप्त हुन्छ अनि ऊ काम छ। काम्ने चाहिँ काम्ने त्यो रोग होइन, फेरि त्यो रोग होइन, त्यो काम छ।
रोग होइन।
होइन, मेरो दाजु पनि काम्नुहुन्छ, मेरो दाजु काम्नुहुन्छ, मेरो दाजु पनि एउटा देउता चढ्नुहुन्छ, देउता हाम्रो कुलको एउटा थानी चाहिँ नेत्र विनोद भन्ने थानी हुनुभएको छ, अनि उहाँ काम हुन्छ।
हजुर।
अनि हामी पूजा गर्छौँ, म पनि पूजा गर्छु। जस्तो सेल पकाइयो, खिर पकाइयो भने हामी त्यो देउतालाई चढाउँछौँ, चढाएपछि त्यसबाट कल्याणै भएको छ, कल्याणै हुन्छ।
त्यसो भए अब थोरै जाउँ यो सन्तानको क्रम होइन, जेठो सन्तान र कान्छो सन्तान, अझ छोरा भनौँ न, फरक छ नि भूमिका है, कतिको फरक?
हो, भूमिमा फरक छ। अब जेठो छोरो छ भने जेठो छोरैले बाबुआमाको क्रिया गर्नुपर्छ, क्रियाको सन्दर्भले।
हजुर।
जेठो छोरो छ भने जेठै छोराले भर्सक पाल्नुपर्छ बाबुआमालाई पनि। अब दाजु त्यो भाइहरूको संरक्षण गर्नुपर्छ। समाजमा पनि यो देखिएको छ नि, जस्तो जेठो छोरो छ भने जेठो छोरो पहिले हुर्किएको हुन्छ होइन, उसले चाहिँ आफ्ना भाइहरूको संरक्षण गर्छ। मेरो पनि मेरो मैले त तपाईँलाई भनिनँ होला, चाडी छोरी छन्, चाडी छोरीमध्ये सबभन्दा जेठी छोरीले जति दुःख गरी नि त्यति माइली साइली कान्छीले दुःख गरेनन्। जेठी छोरीले 4 वर्षकी हुँदा आमालाई चिया पकाएर खुवाकी छ। म चिया खान्न थिएँ तर मेरो घरमा चिया चल्थ्यो। 4 वर्षको उमेरमा जेठी छोरीले सङ्घर्ष गर्छ, माइली छोरीले सङ्घर्ष गर्दिन। त्यसैले जेठो सन्तान अलिकति सङ्घर्ष गर्छ। जसो मेरो दाजु पनि जेठो दाजुले जति काम गर्नुभयो त्यति माइलो दाजुले गर्नु भएन, माइलो दाजुले जति काम गर्नु त्यति म कान्छोले गरिनँ। कान्छो अलिक पुलपुलिया पनि हुन्छन्,
भूमिका र कर्तव्यको अलिकति बढी बोझ।
बढी बोझ जेठालाई पर्छ, कम बोझ कान्छालाई पर्छ। त्यो कम बोझ पर्ने मध्येको अब भाग्यमानी हुँ कि अब म पनि हुँ, किनभने मैले बाआमालाई पनि हेर्नु परेन, म परदेशी भएँ, बाआमा पनि जेठो दाजु र माइलो दाजुले हेर्नुभयो, म परदेशी भएँ, कहिले कहिले गएँ, त्यति मात्रै हो। त्यसै कान्छोलाई धेरै हल्का छ। म अब 28 वर्ष लगातार तीर्थयात्रा गरेँ, 28 वर्ष प्रत्येक वर्ष।
28।
मलाई त्यसरी तीर्थयात्रा गर्ने मान्छेहरू बहुत कम होलान्। प्रत्येक वर्ष म तीर्थयात्रा गरेँ, दक्षिणदेखि उत्तरसम्मका नेपाल र भारतका करिब करिब धेरै महत्त्वपूर्ण तीर्थ म घुमिसकेको छु। र मलाई त्यो सुविधा किन प्राप्त भयो भने मेरो दाजु भाउजूले बाबामा पालिदिनु भयो, मैले बाबामा पाल्नु परेन, पाल्न पाइनँ भने पनि भयो, पाल्नु परेन भने पनि भयो।
भूमिका र कर्तव्य चाहिँ कम, अनि अधिकार, माया र अंशको कुरामा चाहिँ दाबी फेरि।
होइन, दाबी चाहिँ यस्तो अचम्म हुँदो रहेछ। अब तपाईँले अंशको दाबी भन्नु भने मेरो व्यक्तिगत जीवन हुनुहुन्छ भनेदेखि मैले बा मलाई अंश दिनु पर्दैन समेत भनेको छु।
हजुर, हजुरको केस त छोडौँ, आम मान्छेको कुरा
मेरो केसमा भने आम मान्छेमा चाहिँ त्यो छ, आम मान्छेमा त्यो छ। अब दाजुले सारा दुःख गरेको छ, मैले दाजुलाई बेसी माया गर्नुपर्छ भन्ने भावना हुनुपर्छ मान्छेको, धेरै मान्छेमा त्यो कुरा पाइँदैन। अनि दाजु पनि भाइ हो, भाइलाई संरक्षण गर्नुपर्छ भने नि माया गर्नुपर्छ, धेरै मान्छे त्यो पाइँदैन। र भाइ चाहिँ भाइ नै हो क्या। जेठो दाजुलाई चाहिँ ज्येष्ठ भ्राता पितुसम्म भनेको छ, जेठो दाजुलाई बाउ समान आदर गर भनेको छ। त्यसै हाम्रो शास्त्रले त कहाँ त्यस्तो नराम्रो कुरा गरेकै छैन।
गरेकै छैन। तर विडम्बनाका साथ भन्नुपर्छ, दाजुभाइमा यति धेरै फाट, दाजुभाइ मात्रै नभनौँ, दिदीबहिनी, देउरानी जेठानीमा होइन, यति धेरै फाट आउँछ कि त्यो अन्तिम सास लिँदा पनि मुख नहेरिकनै सास छोडेको पनि कति धेरै केसहरू छ।
हो, अब यो चाहिँ के छ हाम्रो त्यो मनको कुरा हो। त्यो चाहिँ म इन्डिया टुरमा जाँदाखेरि एकजना महिलाले हाम्रो घरमा जाउँ भनिन् क्या हामीलाई।
हजुर।
अनि होइन हामी त 30-32 जना छौँ, कहाँ तपाईँको घरमा हामी आउन सक्दैनौँ भनेर भने। अनि उसले के भने, मेरे दिल में जगह बहुत खाली है,
आहा।
मेरे दिल में जगह बहुत खाली है। हेर्नुहोस् त कस्तो राम्रो छ। त्यसै मनमा चाहिँ भयो भने त गर्न सकिन्छ नि त, धेरै गर्न सकिन्छ। त मन हुनु पऱ्यो क्या, मन चाहिँ कञ्चन हुनु पऱ्यो।
मन हजुर।
मन कञ्चन त्यहाँ ठाउँ हुन्छ, मन कञ्चन छैन भने ठाउँ हुँदैन।
फेरि यो कञ्चन मनको कुरा गरिराख्दाखेरि दिने दिएको they, लिने लिएको लै पनि हुन्छ क्या, यहाँ ब्यालेन्स हुँदैन क्या फेरि।
हो, त्यो त्यही हो, लिने लिएको लिएले पनि मन कञ्चन गर्नु पऱ्यो।
पर्यो
त्यो त दुवैतिर छ, दुवैतिर छ। त्यो कुरा नगरे त हुँदैन,
त्यो मनकै कारणले हो यो सबै भएको।
मनकै कारणले हो।
तपाईँको हेर्नुहोस्, हाम्रो जस्तो दाजुभाइ एक ठाउँमा झगडा गर्छन् भन्नुभयो नि, मैले एउटा यस्तो आदर्श परिवार इलाममा देखेँ। इलामको बिप्ल्याटे भन्ने ठाउँमा काठमाडौँको असनको जस्तो वरिपरि चोक भएर वरिपरि घर बनेका छन्, बिचमा चोक छ, आँगन छ अघि, वरिपरि बनेका चारवटा घर चार थरीका छन्। अब तिनीहरू झगडा गरे, हामी झगडा गर्नु पऱ्यो भने ढोका थुनेर गर्नुपर्छ है भन्छन्, अर्काले थाहा नपाओस् भनेर। तर ती घरमा झगडा हुँदैन। त्यस्ता आदर्श परिवार पनि छन् नेपालमा। नेपालमा एउटा अचम्म देखेको छु क्या मैले, त्यसै त्यस्तो आदर्श पनि हुन्छ। मैले सौता सौता पनि त्यस्तो देखाएको छु, जो दिदीबहिनीभन्दा बढी प्रेमी भएका सौता सौता पनि देखाएको छु। अब सासूबुहारी धेरैले झगडा गर्छन् भन्छ नि, सासूबुहारीमा आमा छोरीको जस्तो सम्बन्ध भएका अनन्त मान्छे देखाएको छु मैले।
छन्।
तर ती सबै कुरा मनबाटै हुने हेर्नुहोस्।
सबैलाई एउटै घानमा हाल्न त कहाँ पाइयो र फेरि, होइन?
मिल्दैन, मिल्दैन, घानमा हाल्नु मिल्दैन।
अब यो हजुरले भन्नुभयो नि आदर्श परिवारको कुरा गर्दाखेरि थोरै अलिकति कटु सत्य, छुट्टिने कुरा, अब श्राद्धका कुरा, यी सम्पूर्ण कुरा आमा हुन्जेल अथवा बाबा हुन्जेल चाहिँ नछुट्टिने, नगर्ने, छुट्टै नगर्ने भन्ने। अनि जब आमा बाबा नभइसकेपछि मनमा फुट आएर छुट्टै छुट्टै गर्न
अब त्यसो यस्तो छ, भाइ र केरा वर्ष एक ठाउँमा नराख्नु, मतलब वृद्धि हुँदैन भनेको छ क्या।
हजुर
त्यसै दाजुभाइ दुईवटा भइसकेपछि तिनवटा भइसकेपछि बाबुआमाले नै व्यवस्थापित गरेर छुट्याइदिनु राम्रो। मनमुटाव आउनुभन्दा पहिले छुट्याइदियो भने अब जस्तो अब यस कुरामा तपाईँले मेरो बालाई नै आदर्श माने पनि हुन्छ भन्ने पक्षमा छु क्या म। मेरो बुवाले आफैले तिमीहरू यसो गरी खाऊ यसो गरी खाऊ भनेर औँसो लगाइदिनु भयो। हामी दाजुभाइमा कहिल्यै झगडा भनेको झ पनि छैन, भएन। अनि घरमा, हाम्रो घरमा चाहिँ एउटा घडेरी कस्तो भयो भनेदेखि लामो सोतो थियो, दुईवटा भन्दा घर नबनाउनु भयो। अनि बाले मलाई बडा पिर गरेको भने बाबु तँलाई मैले घडेरी दिन सकिनँ भनेर भन्नुभयो। अनि मैले बालाई भने मेरो सर्टिफिकेट देखाएर, बा मेरो घडी त चार कुना मिलेको छ भनेर देखाइदिएको छु मैले। अनि दुईवटा घर बनाएँ, अहिले दुईवटा दाजुहरू त्यहाँ बस्नुहुन्छ, मैले एउटा घर सिँगै बनाएँ, छुट्टै बनाएँ। त त्यस कारणले बाबुआमाले चाहिँ छोराहरूलाई व्यवस्थित पनि गर्यो भने छोराछोरीको कोही हुँदैन। अनि बाबुआमा हुन्जेल चाहिँ एक ठाउँमा बस्ने, अनि तछाड मछाड बाबु चाहिँ आँगनमा अर्को मान्छे बोलाएर तछाड मछाड गराउनु हुँदैन, त्यो कुरा चाहिँ ठिक होइन। त्यसै पहिले नै व्यवस्थित गर्नुपर्छ आफूले जन्मेका छोराछोरीहरूलाई। अनि जहाँसम्म छुट्टै र बसेर एकै ठाउँ बस्नेमा अरू सबै कुरामा केही फरक छैन। हेर्नुहोस्, यो श्राद्धको कुरामा मैले धेरैचोटि भनिरहेको छु, अहिले पनि भन्छु, श्राद्ध चाहिँ छुट्टै हो। दुईवटा तिनवटा दाजुभाइ छुट्टिएपछि आफ्नो आफ्नो घर भएपछि आफ्नो घरमै श्राद्ध गर्नुपर्छ। म आमा हुन्जेल एउटै घरमा गर्छु भन्नु हुँदैन, किन आमा हुन्जेल छुट्टिनु चाहिँ भयो, श्राद्ध चाहिँ एक ठाउँमा आउनु पर्ने किन?
त्यही त,
त्यो गलत कुरा हो। किनभने शास्त्रले नै विभक्त धनानाम विभक्तमेव भनेको छ। सम्पत्ति छुट्टिएपछि, अंश छुट्टिएपछि छुट्टा छुट्टै श्राद्ध गर्नुपर्छ भनेको छ। त्यस कारण त्यो कुरा चाहिँ तिनीहरूले त्यो आमा हुँदै भन्ने कुरा हुँदैन, आमा हुँदै छुट्टिनु हुँदैन थियो उनीहरू। अब नछुट्टिएपछि एउटैले गरे हुन्छ फेरि। हेर्नुहोस्, जेठो दाजुले श्राद्ध गरे पुग्छ।
अनि जेठो हुँदा हुँदै अरूले गर्न मिल्छ कि मिल्दैन?
छुट्टिएपछि त अरूले गर्नु परिगयो नि, जेठो हुँदा हुँदै अरूले खानु मिल्छ मिल्दैन?
मिल्छ मजाले।
त्यही हो, जब खाइन्छ श्राद्ध पनि गर्नु पर्यो। जेठोले खाएर कान्छालाई खान पुग्दैन जस्तो, त्यसै जेठाले श्राद्ध गरेर कान्छालाई पुग्दैन। तर एउटै घरमा छ भने, एउटै चुलो छ भने एकै ठाउँमा गर्नु हुन्छ, जेठाले गरे पुग्छ भनेको छ।
त्यही त भनिन्छ नि, चुलो छुट्टेपछि त सबै चिज छुट्टिहाल्यो।
छुट्टिहाल्यो, छुट्टिनुपर्छ।
अब अलिकति एकदमै मलाई जान्न मन लागेको कुरा चाहिँ बेलपत्र।
हजुर,
साह्रै एकदमै त्यो सुन्दा पनि आनन्द आउने शब्द होइन, यसको कस्तो महत्त्व, किन यति महत्त्व?
बेलपत्रको महत्त्व चाहिँ के छ भने बेलपत्र शिवजीको अत्यन्त प्रिय छ, पारिजातको पनि शिवजीलाई प्रिय छ। बेलपत्र चाहिँ तिनवटा हाँगा हुन्छ, त्यसका तिनवटा पात हुन्छन्। तिनवटा पात एकै ठाउँमा भएको बेलपत्र चढाउनुपर्छ र त्यो चढाउँदाखेरि हरेक फुल चढाउँदा उत्ताने पारेर चढाउनुपर्छ, तर बेलपत्र चढाउँदा घोप्टो पारेर चढाउनुपर्छ, उत्ताने पारेर बेलपत्र चढाउँदैन। र बेलपत्र शिवजीलाई चढ्छ, देवीलाई चढ्छ, विष्णुलाई चढ्छ, गणेशलाई चढ्छ, सूर्यलाई चढ्दैन। हरेक देवतालाई चढ्ने फुलहरू फरक फरक छन्। हेर्नुहोस्, रातो चन्दन विष्णुलाई चढ्दैन, रातो अक्षता विष्णुलाई चढ्दैन, रातो चन्दन चढ्छ, अक्षता विष्णुलाई चढ्दैन। अब गणेशलाई दुबो हुन्छ, देवीलाई दुबो चढाउँदैन। त्यस्ता पाँचजना देवता आफ्नो आफ्नो छुट्टा छुट्टै फुल चढाउने छन्। तर शिवजी के छ भने यो बेलपत्रको विशेष महत्त्व किन भएको भने एउटा त वनस्पति आफैमा अत्यन्त शक्तिशाली वनस्पति हो। बेलको रस खाएर कतिपय रोग पनि निको हुने कुराहरू छन्, आयुर्वेदमा बताइएको छ। र बेलको एउटा मान्छे चाहिँ शिव यो एक दिन राति शिकार खेल्न गएको, अब अँध्यारो भएर बाघले आउने भएछ र रुखमा चढेर बसेछ।
रातभरि रुखमा चढेर के गरेर बस्ने त, अब निदाउनु पर्ने, अनि रुखको पात चुड्दै तल फाल्दै गरेछ। त्यो चाहिँ बेलको रुखमा चढेको छ ऊ। अनि के बेलको पात चुड्दै तल परेर चाहिँ तल शिवजीमा परेछ।
ए।
अनि त्यो मान्छे पछि मुक्त भयो अरे शिवजीलाई बेल चढाएको हुनाले। त्यस कारणले बेलपत्र चाहिँ शिवजीको सबभन्दा प्रिय छ भनेर सुरु भएको त्यस कारणले हो। त्यस कारण बेलपत्र चाहिँ शिवजीको पूजा गर्नु अत्यन्त उत्तम मानिन्छ। अनि त्यस्तै पारिजात, फेरि हेर्नुहोस् है, फुलहरू चाहिँ अरू फुल चाहिँ टिपेर पूजा गरिन्छन्, पारिजात चाहिँ झरेको पारिजात नै टिपेर पूजा गर्नुपर्छ, रुखबाट टिपेर पूजा गर्नु हुँदैन, अशुद्ध मानिन्छ।
पारिजात मिलेन नि।
त्यस्ता अब यी सबै कुरा चाहिँ शास्त्रमा उल्लेखित छन्। हामीले चाहिँ त्यो कुरा चाहिँ त्यही सुनेका भरमा मानिदिएपछि पुग्छ, मान्नुपर्छ। मान्नु चाहिँ हाम्रो नियम हो, नमान्नु चाहिँ बेनियम हो।
नियम हो।
मलाई अघि तपाईँले यो कुर्सी यहाँ सार्नुभयो नि, यो नियम हो नि त।
हजुर।
मैले म यहीँ बस्छु भनेको भए मिल्दैन थियो, मिल्दैन थियो।
हो। सहजताका लागि पनि कति कुरा त हामीले स्वीकार गर्न सक्छौँ नि, होइन?
स्वीकार गर्नुपर्छ, हो, स्वीकार गर्नुपर्छ।
स्वीकार गर्नु नै राम्रो हो। अब अलिकति यो अघि नै हामीले अफ रेकर्ड कुरा गरेका थियौँ नि, बाबा आमासँग सन्तान छुट्टिने पीडा, होइन?
हो,
त्यो एकदमै भयानक दर्दनाक कुरा हो त्यो, होइन? कसैले पनि आफ्नो सन्तान टाढा जाओस् भन्ने चाहँदैन, तर अहिलेको समयमा आफूसँग बसोस् भन्ने चाहँदा चाहँदै पनि कोही बस्दैन।
भन्दैन, बस्दैन
प्रायको केसमा हरेक घरमा बुढाबुढी मात्रै, किनभने छोराछोरी बाहिर अथवा कामको सिलसिलामा पढाइको सिलसिलामा सँगै नरहने।
बाहिर।
अब यो हुँदा हुँदै समय त घर्किन्छ अनि सँगसँगै संसार छोडेर पनि जानुपर्छ। त्यसपछि फेरि काज क्रियाका कुराहरू, रीतिका कुराहरू, नियमका कुराहरू आउँछन्। पिण्डमा गएर केही कुरा जान्न मन, पिण्डदान गर्नु अघि हजुरले श्राद्धको कुरा त मजाले गरिहाल्नुभयो, सात समुद्र पार पनि त्यो पिण्डदान गरेको चिजले दिन्छ फल?
अब यसमा दुईवटा कुरा छन् हेर्नुहोस्। जस्तो अब म सन्तानको पृथकताकै कुरा गरिहालौँ हेर्नु।
हजुर।
अब हरेक घरको एउटा मान्छे विदेश छ अहिले, अब करिब करिब 75%मा भनौँ, सबै घरमा त्यो स्थिति नहोला, तर 75% घरको मान्छे विदेश छ, एउटा होस् दुईवटा होस् तिनवटा होस् विदेश छ, विदेश बस्छ। अब यहाँ विदेश नियमित रूपमा सधैँ जीवनभरि उहीँ बस्ने हो भनेदेखि त्यसको लागि एउटा नियम छ, होइन केही समय बसेर यहाँ आउँछ भने त्यसको लागि अर्को नियम छ। जस्तो जीवनभरि विदेश बस्छ, जस्तो मेरो एकजना साथी हरि घिमिरे भन्ने साथी अमेरिका बस्नु सधैँ, उहाँ उहीँ तर्पण गर्नुहुन्छ, उहीँ पूजा गर्नुहुन्छ, उहीँ बाउको श्राद्ध गर्नुहुन्छ। त्यसको विकल्प भएन, किनभने श्राद्ध छोड्नु पऱ्यो नि त कि त। र हाम्रा पितृहरू चाहिँ ऋतुरूप भएर बसेका छन् क्या अहिले। ऋतुरूप भनेको अब वसन्त, ग्रीष्म, वर्षा, यी जति जति ऋतु छन् त्यो ऋतुमय भएर बसेका हुन्छन्। त्यस कारण ती ऋतु जहाँ जहाँ छन् त्यहाँ त्यहाँ पितृहरू छन्। अनि वायुरूप पनि भएर बसेका छन्, वायुरूपमा भएर आउँछन् भनेको छ पितृहरू। वायु त जहाँ पनि छ, हावा त जहाँ पनि छ। त्यस कारण पितृहरू जहाँ पनि पुग्न सक्ने क्षमता राख्ने भएको हुनाले अब नित्य बस्ने मान्छेले ती पनि श्राद्ध गर्नुपर्छ, किनभने श्राद्ध लोप हुने हो नत्र भनेदेखि। तर जस्तो म 3 महिना विदेश बसेर आएँ, मैले विदेश बसेर यहीँ आएर श्राद्धको कुरा छलेर विदेश बस्न गएँ, अनि यहीँ आएर श्राद्ध गरेँ। अब कुनै बेला विदेश गएर श्राद्ध रोकिएका खण्डमा त्यसका नियम छन्, श्राद्ध नगरेर के गर्ने, ती नियम पालन गरेर बसेँ, त्यस्ता कुराहरू छन्। अब तर जो मान्छे सन्तान गयो नि त्यसमा के कुरा पनि चित्त बुझाउनुपर्छ भने हामी त जन्मेका त एक्लै हो नि त, र मर्ने पनि एक्लै हो नि त। हामीले एउटा तटस्थ भएर सोच्नु पऱ्यो, म आएको एक्लै हुँ र जाने एक्लै हुँ, र यहाँ जम्मा भएका सबै मान्छेहरू के भने यो अस्थायी नै हुन्। छोराछोरी, सन्तान, श्रीमती, श्रीमती पनि त पछि आएर जोडिएकी हो। कुनै बेला श्रीमान र श्रीमती एकै दिन मर्ने त बहुत कम घटना हुन्छ, एकै दिन मर्ने घटना हुँदैन भने छोड्नु त पऱ्यो नि त।
पर्यो।
त्यसै यी कुरा पनि छुट्छन् भनेर चित्त बुझाउने चाहिँ हामीले चित्त चाहिँ बुझाउनुपर्छ। जस्तो मेरा सन्तान विदेश गए भनेर किन चित्त बुझाउनुपर्छ भने मेरो घरमा त्यहाँ प्रत्येक वर्ष कागले गुण लाउँछ क्या, गुण लाउँछ। गुण लगाएर बच्चा हुर्काइने बेलामा त्यसले त्यो बच्चाको यति माया गर्छ, हामीलाई त्यहाँ देख्यो भने ठुङ्न आउँछ, के गर्न आउँछ, पखेटाले हिर्काउन आउँछ। त्यो के भने उसको बच्चाको सन्तानको माया, मेरो सन्तानलाई के गरिदिन्छ भनेर। तर त्यो सन्तानलाई हुर्काउँदै हुर्काउँदै गएर चारा खुवाउँदै खुवाउँदै गएर अनि उसले उड्न सिकाउँछ। हेर्नुहोस्, उड्न सिकाउँछ। अब उड्न सिकाइसकेपछि उडिसकेपछि आमा कहाँ गई, छोरो कहाँ गयो, सिद्धि हेर्नुहोस्।
आउँदैन,
त्यस कारण त्यो चराबाट मैले के लेसन ल्याउँछु भने, त्यो कागबाट के लेसन ल्याउँछु भने जसरी कागका चराहरूले कागले बच्चालाई हुर्कायो त्यस्तै मैले पनि छोराछोरीलाई हुर्काएँ, अब बढाएँ, आफ्नो समर्थ गराएँ, एजुकेसन दिएँ। अब हुर्क्यो भने तिमीहरू जतासुकै जाओ, छोडिदिनु सक्नु पऱ्यो।
छोडिदिन सक्नु पर्यो। पर्यो।
अब सन्तान छोडेर मात्रै माया चाहिँ छुट्दैन फेरि। हेर्नुहोस्, अब अहिले त हेर्नुहोस्, अहिले यस्तो छ, मेरो एउटी छोरी क्यानाडा बस्छ, एउटी जापान बस्छ, एउटी स्विजरल्यान्ड बस्छ, एउटी नेपाल बस्छ।
हो।
अब कहिलेकाहीँ ती चारै छोरी र म हामी छजना, दुईजना बाबुआमा छजना एकैचोटि भएर एउटा विषयमा कुरा गर्छौँ।
हो।
अब संसारले सुविधा त दिएको छ नि, टाढा छैन।
छ, तर सुविधाका बावजुद पनि मन फेरि कहाँ मान्छ र, सँगै भएर यसो चिया खान भनौँ न, खाना खान पाए हुन्थ्यो, गफ गर्न पाए हुन्थ्यो भन्ने यो कुरा त सधैँ छ, अपुरो त रहिरहन्छ होइन।
मन त अपुरो त भइरहन्छ त्यो त।
अब अलिकति थोरै अन्त्य अन्त्यमा छौँ, यो अलिकति कन्फ्युजन हजुरले यो नुन बार्ने कुरा गर्नु भएको छ नि, यो प्रष्टसँग भनिदिनु पर्यो, किनभने नजिक र टाढा पनि हामी 13 दिने दाजुभाइबाट छुट्याउँछौँ नि त।
हजुर हो
को भन्दाखेरि मेरो एकदमै नजिक 13 दिने दाजुभाइ हो नि, के हो 13 दिने दाजुभाइ भनेको
हो हो हो। 13 दिने दाजुभाइ भनेको के हो, 10 दिने दाजुभाइ भनेको के हो, यो पनि छुट्याउनुपर्छ क्या।
के हो? हो।
हाम्रा कर्महरू चाहिँ धार्मिक कृत्यहरू चाहिँ नित्य कर्म, नैमित्य कर्म र काम्य कर्म, यस्ता तिनवटा कर्म छन्। हेर्नुहोस्, नैमित्तिक कर्म भनेको चाहिँ त्यो निमित्त, त्यो जस्तो बुवाको तिथि श्राद्ध नैमित्तिक कर्म हो, त्यो दिन त्यस दिन निमित्त परेको भने त्यो श्राद्ध पर्यो, त्यो नैमित्तिक कर्म भयो। अनि काम्य कर्म भनेको हामीले तीर्थयात्रा आदि काम गर्न, पुराण इत्यादि लगाउने ती काम्य कर्म हुन्। त्यो नैमित्तिक कर्म र काम्य कर्म गर्नलाई चाहिँ 13 दिन जुठो भएको 13 दिन पुरा 12 दिन कट्नै पर्छ, सपिण्डी हुनैपर्छ। तर नित्य कर्म गरेर चाहिँ 10 रात्रि जुठो लाग्छ, 10 रात्रिपछि नित्य कर्म गर्न मिल्छ। नित्य कर्म भनेको पूजा, देवताको दर्शन, नित्य पूजा गरेका चाहिँ 11 दिनका दिन गर्न सकिन्छ। त्यस कारणले हाम्रो 10 दिने दाजुभाइ, 13 दिने दाजुभाइ भने चाहिँ 10 दिने दाजुभाइ भन्नु र 13 दिने दाजुभाइ भन्नु एउटै कुरा हो।
एउटै हो।
नित्य कर्म गर्नलाई 11 दिनका दिन खुल्ने हुनाले 10 दिने दाजुभाइ, नैमित्य र काम्य कर्म गर्न 13 दिन नभइकन नखुल्ने हुनाले 13 दिन दाजुभाइ, 13 दिने दाजुभाइ भन्नु र 10 दिने दाजुभाइ भन्नु एउटै कुरा हो। तर ती 10 दिन पूजा गर्नु हुँदैन, 13 दिन श्राद्ध गर्नु हुँदैन, 13 दिनसम्म तीर्थयात्रा गर्नु हुँदैन, त्यो चाहिँ एउटा कुरा छ। अब त्यो नुन खाने कुरा छ नि, नुन खाने कुरामा हाम्रा ऋषिमुनिहरूले स्पष्ट के गरिदिएका छन् भनेदेखि अब हामीले 10 दिनका दिन नुन खाने भन्छौँ नि, 10 दिनका दिन नुन खाने कुनै विधान छैन, शास्त्र वचन छैन। पुत्रादिनाम द्वादश रात्रम, हेर्नुहोस्, पुत्रादिनाम जसले क्रिया गर्न बसेका छोराहरू छन्, बुहारी छन्, श्रीमती, श्रीमानको क्रिया छ श्रीमती छ, श्रीमतीको क्रिया भएको छ भने श्रीमान छ, तिनीहरूले चाहिँ 12 रात्रि नुन बार्नै पर्छ। अन्येषाम त्रिरात्रम, जम्मा 3 रात्रि।
जम्मा। अनि किन यो भ्रम फैलाइयो त 10 दिनसम्म त बार्नै पर्छ उता, अनि अब उता घर त्यो काम जहाँ घटना घटेको त्यो घरमा कार्य भएपछि ढिकुरो फुटाएपछि यो किन भ्रम हो यो?
यो भ्रम के हो भनेदेखि शास्त्र धेरै मान्छेले जान्दैनन्। अनि शास्त्र कतिपय जाने, मैले शास्त्र जान्दछु भन्ने मान्छेले पनि म शास्त्र जान्दिनँ भने पनि बुझ्दैन। अब शास्त्र चाहिँ नहेर्ने हामी। अनि गाउँमा यस्तो चलन छ भने चलनको पछि लागेपछि त शास्त्र त बिग्रियो नि त।
बिग्रियो, त्यही भएको यो।
शास्त्र बुझ्नु पर्यो, शास्त्र नबुझेको कुरा हो।
त्यसो भए अहिले अब हालसालैको कुरा चाहिँ कस्तो छ भनेदेखि हजुर पनि यहीँ हुनुहुन्छ, देखिरहनु भएको छ, जस्तो कुनै घरमा जुठो पर्यो, सुतक पर्यो होइन, बिहानको पूजा चाहिँ नगर्ने तर बेलुकाको साँझबत्ती चाहिँ बाल्ने, त्यो बाल्न मिल्छ कि मिल्दैन?
साँझबत्ती मात्रै चाहिँ बाल्नुपर्छ।
ए
साँझबत्ती बाल्न नियम नीति नियमपूर्वक साँझबत्ती बाल्ने कुरा चाहिँ त्यो जुठोले पनि बाल्नुपर्छ भनेर लेखेको छ शास्त्रमा। तर नित्य पूजा बिहानको गर्नु हुँदैन भनेर पनि लेखेको छ, लेखेको त्यो चाहिँ त्यो जुठो पर्दा पनि त्यही हो, जुठो पर्दा पनि नित्य साँझको बत्ती चाहिँ बाल्नै पर्छ।
सुतक पर्दा पनि त्यही हो। त्यसो भएदेखि कसरी त पानी अचाउन नहुने कि बत्ती मात्रै बालिदिने कि के गर्ने?
पानी बत्ती मात्रै बाल्दैन, पानी पनि चढाउनु हुन्छ होइन, पानीले वरिपरि घुमाइदिनु हुन्छ होइन, तर त्यो बेला चाहिँ पानी पनि नदिने, पानी चाहिँ जुठो मानिन्छ।
हजुर, घन्टी बजाउन पनि भएन।
घन्टी बजाउनु हुँदैन, घन्टी बजाउँदा त्यहाँ दसैँ दिनसम्म हुँदैन, घन्टी बजाउनु हुँदैन, शङ्ख बजाउनु हुँदैन। अब यहाँ तपाईँले एउटा कुरा बुझ्नुपर्ने छ, हामीले जुठोको बारेमा अर्को एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई भन्नै पर्यो। जुठो बार्ने के गरी भने पनि हामीले थाहा पाएनौँ कि धेरै मान्छेले भन्छन् लास जलाएको छैन त्यसै जुठो बार्ने बेला भएको छैन भन्छन्।
हो हो,
अब अहिले लास जलाउनु चाहिँ के छ भनेदेखि छोरो अमेरिका छ, त्यो आएपछि भने लास जलाउने भनिन्छ, 5 दिनसम्म आउँदैन छोरो, 5 दिनसम्म रास राख्यो।
एक हप्तासम्म मिल्दैन। हो।
अब कुनै कुनै जुठा चाहिँ 10 दिने हुन्छन्, कुनै कुनै 3 दिने जुठा हुन्छन्। 3 दिने जुठामा चाहिँ 5 दिनसम्म लास जलाएको छैन, कहिले बार्छ त्यसले जुठो? त्यस कारणले हामी निरग्निक मान्छेहरू भनिन्छ, निरग्निक अग्निहोत्र नगर्ने मान्छेहरू। हामी धेरै जसो नेपालमा अग्निहोत्री बाहुनीहरू छैन अहिले। अग्निहोत्रीको चाहिँ जलाएपछि नै दिन गणना सुरु हुने हुनाले लास जलाएपछि जुठो बार्नुपर्छ। हाम्रो निरग्निको चाहिँ सास गएपछि जुठो सुरु भयो, त्यसै लास जलाइरहनु पर्दैन।
ए
मान्छे मऱ्यो भन्ने सुनेपछि खल्को गर्नुपर्छ र जुठो बार्न थाल्नुपर्छ। यो कुरा धेरै मान्छेले थाहा पाएको छैनन् र चौपट्ट भएको छ।
हो हो
यो यही मिडियाबाट तपाईँहरू थाहा पाउनुहोस् कि जुठो हामी निरग्निक अग्निहोत्र नगर्ने मान्छेहरूका लागि जुठो चाहिँ मान्छे मऱ्यो भन्ने सुनेपछि जुठो लाग्छ। अब अहिले लास कस्तो छ भने अमेरिकामा कोही मान्छे मऱ्यो, महिना दिनसम्म लास आउँदैन प्रोसेसले, जुठो कहिले बार्ने?
हो
त्यसैले अमेरिकामा मान्छे मऱ्यो भन्ने सुनेपछि हामीले जुठो बार्नुपर्छ। यो कुरा जान्नुहोस् भन्ने पक्षमा छु म। श्रोताहरूले सुनेर अरूलाई पनि बताउनुहोस् कि जुठो बार्ने कुरा चाहिँ लास जलेर जुठो बार्ने होइन। हामीले लास पर्यो भनेपछि जुठो बार्नुपर्छ। ठिक छ, लास त्यसरी जलाउने छ भने त जलाउन जानुहोस्, सहभागी हुनुहोस्, अनि जलाएर खल्को गर्नुहोस्, त्यो ठिक हो। तर लास जलाउने ठाउँमा विराटमा लास जल्दैछ, यहाँ तपाईँ बस्नुहुन्छ, लास जलाउने तपाईँ जानुहुन्न, 3 दिनपछि लास जल्दैछ भने तपाईँ 3 दिनपछि जुठो बार्ने होइन। अहिले जुठो बार्नुपर्छ, अहिले पूजा छोड्नुपर्छ, अहिले खल्को गर्नुपर्छ, अहिले नुन बार्नुपर्छ। 3 दिनपछि त नुन खान मिल्छ। त्यस कारणले यो जुठो बारेमा पनि स्पष्ट हुनुहोस् भन्ने पक्षमा छु म।
आजबाट प्रष्ट भयो, किनभने भ्रममै हामी चलिरहेका छौँ।
हो, भ्रमै
अघि नै हामीले सुरुमै भन्यौँ नि, रेको संसारमा छौँ हामी नेपाली चाहिँ बढी होइन, आफूलाई थाहा हुनुभन्दा पनि यस्तो रे भनेपछि त्यसकै पछि लाग्ने, तर आजबाट चाहिँ धेरै कुरा क्लियर भयो।
हो, रेको संसारमा हो, त्यसै पछि लाग्ने।
अब अन्त्यतिर एउटा कुरा जोड्न मन लागेको, सपनाको कुरा हजुर धेरै गर्नुभएको छ, धेरै ठाउँमा सपनामा आएर मलाई यस्तो भनेपछि यस्तो भयो त्यस्तो भयो।
हो हो,
सपनाको कुरा कत्तिको पत्याउने कि नपत्याउने पर्छ?
सपना पत्याउनुपर्छ। हेर्नुहोस्, यो पितृको कुरामा त सबभन्दा बढी पत्याउने नै सपनाकै कुराले हो। अब सपना हेर्नुहोस्, त्यो एउटा रमाइलो कुरा भनिदिन्छु तपाईँलाई। सपनामा मेरो पिताजीको निधन भएको 2062 सालमा, 63 सालमा वार्षिक गरेपछि हामीले प्रत्येक वर्ष श्राद्ध गऱ्यौँ। अब गया श्राद्ध गरेर बद्री ब्रह्मकपाल श्राद्ध गरेपछि पितृहरू मुक्त हुन्छन् भन्ने भनाइ छ। म चाहिँ बाको 62 सालमा बा बित्नुभयो, 72 सालमा आमा बित्नुभयो, अनि 73 सालमा मात्रै म बद्री गएँ। त्यो 73 सालभन्दा पहिले जतिचोटि बालाई श्राद्ध गर्छु म, महालय श्राद्धमा पनि र तिथि श्राद्धमा पनि, श्राद्धको एक महिनाभित्र पसेपछि कुनै न कुनै मैले बालाई देख्थेँ।
ओके।
अब ओ श्राद्ध आयो बा देखिनु हो भन्ने लाग्थ्यो। तर बद्री श्राद्ध गरेको चाहिँ 73 सालमा बद्री श्राद्ध गरेपछि आज 10 वर्ष भयो, मैले त्यो बद्री श्राद्ध गरेपछि बा मेरो श्राद्धमा तिथि श्राद्धमा आउनु भएको छैन। यसबाट के थाहा हुन्छ भनेदेखि बा मुक्त हुनुभयो, मेरो पिताजी मुक्त हुनुभएको छ, त्यसै अब पिताजी सन्तुष्ट हुनुहुन्छ, त्यसै आउनुहुन्न भन्ने त्यो सपनाले नै प्रमाणित गरेको छ।
त्यही भएर त सपना पनि विपनाकै अर्को एउटा रूप हो भनिन्छ सायद, त्यही भएर पनि होला है।
हो। अनि आमा मेरो कहिल्यै सपनामा आउनु भएन, किनभनेदेखि पितालाई दिएको सम्पत्ति नै माताले खाने हो, अनि पिताले उहाँ पुर्याइसक्नु भएको छ। त्यस कारणले त्यो आमा सपना देख्नु भने आमा पनि सन्तुष्ट हुनुहुन्छ, आमा पनि मुक्त हुनुहुन्छ भन्ने विश्वास छ। अब विश्वासै गर्ने हो पितृको बारेमा, अरू त केही उपाय छैन।
एकदम एकदम।
तर सपनाले पनि केही सङ्केत आयो। किन विश्वास गरेको भनेदेखि मेरो आफ्नो घटना भएको छ कि बुवाको 11 दिनका दिन दान गर्ने, ओढ्ने दान गर्ने बिर्सिएछ। हेर्नुहोस्, बुवाले आएर सपनामा भन्नुभयो, ए बाबु मेरो मलाई ओढ्ने खोइ पठाएको भन्नुभयो।
हजुर।
अनि अर्को मासिकमा ओढ्ने हामीले दान गऱ्यौँ, दान गरेपछि त्यसको एक हप्तापछि सपनामा त्यही ओढ्ने ओढेर बा देखिनुभयो। त्यस कारण यो पितृको कुरा चाहिँ अचम्म छ हेर्नुहोस्। पुगिन्छ। अनि बाले पछि पुसमा चाहिँ मेरा खुट्टा पोले भन्नुभयो। अनि मेरो पण्डित बुवाले चाहिँ खगेश्वर न्यौपाने भन्ने ठुलो पण्डित हुनुहुन्थ्यो हाम्रो न्यौपानेहरूमा, उहाँले के भन्नु भनेदेखि एक गिलास तेल दान गर भनेर भन्नुभयो। त्यो तेल दान गरेपछि बाका खुट्टा दुखेनन्।
अब हो
अचम्म छ यो पितृकृत्य, बहुत अचम्म छ। यो मान्छेले पत्याउँदैनन्, तर पत्याउनु पर्ने स्थिति छ, बडो महत्त्वपूर्ण छ यो कुरा।
छ, एकदमै छ। मान राख्न चाहिँ सक्नु पर्यो है, सम्पूर्ण कुराको मान राख्न सक्नु पर्यो।
हजुर, मान राख्न सक्नु मान होइन, मान धेरै गर्नै पर्दैन। हामी त त्यसै अल्छी भएर, हामी बेपत्ता भएर, छाडा भएर पो त, छाडा भएर पो त मान गरेर त्यति ठुलो कुरा छैन।
पर्दैन हो, हामीलाई सजिलो चाहिएको
सामान्य मानले पितृहरू खुसी भइहाल्छन्, देवता खुसी हुन्छन्, पितृ खुसी हुन्छन्, धेरै मान गर्नै पर्दैन।
छैन छैन, एकदम पर्दैन,
अब एउटा नमस्ते भन्नुहोस् त, छेउमा बसेर अहिले तपाईँ आउने बित्तिकै नमस्ते गर्नुभयो, आनन्द भइगयो नि त। धेरै चाहियो र धेरै चाहिँदैन नि मान्छेलाई, देवतालाई पनि धेरै चाहिँदैन, पितृलाई पनि धेरै चाहिँदैन।
धेरै चाहिँदैन हो, चाहिँदैन,
भक्ति गरिदेऊ, त्यति भए पुग्छ।
पुग्छ। रियल स्टोरी टाइममा छौँ हामी, अन्त्यतिर आइसकेका छौँ, अलिकति समय बाँकी छ, हामीलाई हेरेर साथ दिनुहोला। सरलाई अब एउटा रियल स्टोरी टाइम सेगमेन्टमा लान्छु, केही प्रश्न गर्छु, एक शब्दमा उत्तर दिने प्रयास है त।
ए हुन्छ हुन्छ हुन्छ, सकेको उत्तर दिन्छु।
एकदमै। धर्म ग्रन्थ कि उपन्यास के छान्नुहुन्छ?
धर्मग्रन्थ,
धर्म कि शास्त्र?
शास्त्रले त धर्म नै निश्चित गर्ने नि, धर्म ठुलो कुरा हो, शास्त्रले त्यसलाई निश्चित गर्ने मात्रै हो।
परिवार कि सफलता?
सफलता नै परिवार हो,
छोराछोरी
छोराछोरी बराबर कुरा हुन्, आनन्द हो त्यो।
छान्न सक्नुहुन्न होला चारवटा छोरीमध्ये कोही।
कसैलाई छानिँदैन, कसैलाई चाहिँदैन।
ओके, एकदमै जान मन लागेर जान नपाएको ठाउँ त्यस्तो छ काहीँ? एकदमै इच्छा छ एकचोटि चाहिँ पुग्छु भन्ने, तर मिलेको छैन।
होइन, एउटा इच्छा थियो अमरनाथ पुग्ने भन्ने कुरा, कोरोनाभन्दा अगाडि जाने भन्ने कुरा थियो।
हजुर,
4 वर्ष कोरोना रोकेपछि म पछि कैलाश पर्वत मानस सरोवर पुगेँ, मेरो इच्छा पुरा भएको छ।
कस्तो सुन्दर,
मानस सरोवर गएर भगवान् अमरनाथको पनि यहीँ दर्शन गर्ने भनिदिएँ मैले।
कस्तो सुन्दर कुरा। छुटेको कोही यस्तो साथी हुनुहुन्छ, अब त यत्रो उमेर भयो काहीँ देख्न पाइयो भेट्न पाइए हुन्थ्यो नि भन्ने कोही साथीभाइ हुनुहुन्छ?
त्यस्तो मेरो इच्छा पुरा नभएको केही चिज छैन।
कोहीबाट एकदम साह्रै सुन्दर लागेको, लिन पाए हुन्थ्यो नि, कति राम्रो कुरा यो मान्छेको भने एकदमै प्रभावित भएको केही छ कोहीबाट?
अब मेरो गुरुबाट गुरुको जति ज्ञान छ नि त्यो घपलक्क लिन पाए हुन्थ्यो भन्ने मन छ, सकिँदैन।
सकिँदैन। खानाको त अघि हजुरले कुरा गरिहाल्नु भयो होइन, वस्त्रमा चाहिँ सकेसम्म के लाउँ जस्तो लाग्छ?
मसँग कुनै चोइस छैन मेरो। मलाई त्यो मास्टर कहाँ गयो भने तेरो मन परेको चोइसको लुगा दे, त्यही सिलाइदिए भनिदिन्छु म त।
सजिलो मान्छे
सजिलो एकदम।
साथीभाइसँग कतिको भेटघाट हुन्छ हजुरको?
मस्तले भेट हुन्छ।
अनि बिल कसले तिर्छ?
त्यसमा चाहिँ भर्सक म तिर्न पाए हुन्थ्यो भन्छु म त, तर त्यो मलाई नि सधैँ त्यो तिर्न पाए हुन्थ्यो भन्छु, तिर्न दिँदैनन्। त्यस्तो अचम्म छ त।
कस्तो राम्रो। सवारी साधन प्रयोग गर्ने कि नगर्ने?
सवारी साधन प्रयोग नगरे त संसारै चल्दैन।
चल्दैन। आफै आफै कि
आफै होइन, अब आफ्नो गाडी छ भने त आफै चलाउनु राम्रो, ड्राइभर राखेर चलाउनु राम्रो होइन, आफै राम्रो हो। तर अब बुढेसकाल लागेपछि त त्यसले गर्न सकेन। म त यो सार्वजनिक बसमा हिँड्छु। सार्वजनिक बस अहिले काठमाडौँमा पर्याप्त भएको छन्, पहिले पर्याप्त थिएनन्। अब अहिले तपाईँकोमा आउँदाखेरि मेरो घरबाट लाग्नलाई 1.5 घन्टा लाग्यो, तर सार्वजनिक बसमा आएँ, बिचमा मस्त मस्त निदाएर पनि आएँ। कति आनन्द हो
है। मोबाइल नबनेको भए के हुन्थ्यो होला?
यो चाहिँ अचम्म छ हेर्नुहोस्, विज्ञानका कुराहरू चाहिँ नि नबनेको है केही थाहै हुँदैन थियो, बनेपछि अब ओहो नबनेको त बर्बाद हुन्थ्यो भन्ने लाग्ने मात्रै हो, नबने फरक त केही पर्दैन थियो, चल्थ्यो, चलेकै थियो त, चलेकै थियो, संसार चलेकै हो नि त।
मानव भोलि बिहान हजुर चाहिँ कोषराज न्यौपाने नभएर हजुर कि अहिले जो अर्धाङ्गिनी हुनुहुन्छ उहाँ भएर उठ्नुभयो बिहान एक्कासी ऐनामा हेर्दा के गर्नुहुन्छ?
हो, त्यस्तो अचम्म छ भागवतमा, ए महाभारतको कुरा छ होइन, एउटा सुतेको मान्छे भोलिपल्ट निस्केर अर्को निस्केको कुराहरू छन्। त्यस्तो भयो भने त्यसलाई पचाउनुपर्छ, पचाउनुपर्छ सजिलैसँग।
सजिलैसँग, अब राजनीति त हजुरले नबुझ्ने कुरै भएन। के हो राजनीति हजुरको लागि, अहिलेको राजनीति?
राजनीति भनेको चाहिँ जीवन पद्धति हो, तर राजनीतिलाई जीवन पद्धति बनाएन मान्छेले, बनाएनन्। जीवन पद्धति बनाउनु पर्ने हो, बनेन।
बनेन। छान्नै पर्यो भने को नेता साह्रै मन परे जस्तो लाग्छ हजुरलाई?
मेरो नेता मन त मरिसक्यो बीपी कोइराला, त्यति राम्रो नेता त कोही जन्मिया छैन। अब अहिले बालेन नेता जन्मिन्छ कि भन्ने लागेको, बालेनलाई पनि उसका आउरे बाउरेले खतरा काम गर्छ नि जस्तो पिर लाग्दैछ मलाई।
त्यही भएर हरेक दिन बिहान डोज दिनु।
बिहान डोज दिँदैछु म, दिँदैछु।
बाटो देखाउने मान्छे पनि त चाहियो नि पक्का पनि।
बाटो जानु चाहिन्छ, तर के छ भने नेपालमा राजनीति केही सप्रिन्छ कि भन्ने आशमा छु म अहिले। किनभने बिग्रियो, बिग्रियो किनभने राणा शासन बिग्रियो भन्यौँ, राणा शासन फाल्यौँ, पञ्चायत बिग्रियो भन्यौँ, पञ्चायत फाल्यौँ, बहुदल बिग्रियो भन्यौँ, बहुदल फाल्यौँ, लोकतन्त्र बिग्रियो भन्यौँ, लोकतन्त्र फालेको यो अहिले, लोकतन्त्र फालेकै हो यो अहिले। र फाल्दाखेरि त के अरे यी लेसन चाहिँ यिनीहरूले जस्तो पुराना नेताको विकृतिबाट यिनीहरूले लेसन लिएन भनेदेखि यिनीहरू त्यसरी फालिन्छन्। हिजो ओलीलाई थाहा थिएन नि जेल जान्छु भन्ने कुरा, त्यस्तै अहिले बाहिरलाई थाहा छैन, थाहा पाउनु पऱ्यो तिमीले पनि, त्यही ओलीले गएको जेल तिमीलाई पनि हुनसक्छ। के जनता तिमीसित उल्टी आउँछ नि अहिले। हिजो 46 सालमा बीपीसित त्यसरी उल्टिएको थियो, 62-63मा राजाको विरुद्ध त्यसरी उल्टिएको थियो। आज राजा त्यति आनन्दले बसेको छ, तिमी आनन्दले बस्न सकेनौ। त्यसै तिमीहरू पनि होस गर है, सुदन गुरुङ बालेन तिमीहरू पनि होस गर भन्ने चाहिँ भनाइमा छु म।
यो सुझाव उहाँहरूसम्म पुगोस्, सतर्कता अपनाउनु सबैले पर्यो।
होइन, पुग्छ। तपाईँ हामीले बोलिसकेपछि यो हावाले पुर्याएको हुन्छ, पुर्याएको हुन्छ, पुग्नै पर्छ,
पुगोस् पनि। मनपर्ने नेताको त कुरा गरिहाल्नुभयो, साहित्यकारमा पनि अब बीपी नै भन्नुहुन्छ कि अरू कोही भन्नुहुन्छ?
भन्दिनँ, देवकोटा भन्छु नि।
देवकोटा
साहित्यकार देवकोटा भन्दा नेपालमा होइन, विश्वमा, विश्वमा देवकोटा जतिको साहित्यकारै छैन।
एकदमै मन लागेर पढ्न नपाएको पुस्तक छुटेको छ अहिलेसम्म?
त्यस्ता थुप्रै छन्।
नाम लिन सकिन्छ?
होइन, नाम लिनु हुँदैन।
हुँदैन।
18 किलोको लाइब्रेरी छ रसियामा, कसले पढ्न सक्छ? म अहिले 3000 वर्ष पुरानो किताब पढ्दैछु, जुन किताब तपाईँले कहिले देख्नु नि भएको छैन, देख्नुहुन्न पनि।
देख्दिनँ पनि होला सायद,
र 3000 वर्ष पुरानो पुस्तक पढ्दैछु। र अब एउटा हिमालयको सन्तुके निवास भन्ने एउटा पुस्तक छ, त्यो पुस्तकमा के लेखाएको छ भनेदेखि संसारमा यो गएका बाइबल, गीता, महाभारत, रामायण यीबाट गएका हुन् भनेर भनेको छ। त्यो हजारौँ हस्तलिखित ग्रन्थ हिमालयको गुफामा है भनेको छ। हेर्नुहोस्, ती हजारौँ ग्रन्थमध्ये एउटा पनि देखाएको छैन हामीले। अब पढ्नु त कति बाँकी छ, कति बाँकी छ, बाँकी छ।
बाँकी छ, बाँकी छ, हो।
नियम कानुन तोड्नु भए जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
कहिलेकाहीँ लाग्छ नियम कानुन तोडिएको छ, किनभने कहिलेकाहीँ बाध्यता हुन्छ क्या तोडिने कुराहरू।
तोड्नु भएको छ?
अब जस्तो भने यी म अहिले धर्मशास्त्रको व्याख्या गर्दै हिँडेको छु, मान्छेले धेरैले गुरु पनि भनेका छन्, गुरुले लगाउने पोसाक होइन यो।
तोडिन्छ। हजुर।
म त्यसै धार्मिक कृत्य हिँड्दा चाहिँ म दौरा सुरुवाल कोट अथवा कुर्ता सुरुवाल लगाउँछु, अरू सामान्य चाहिँ अरू सामान्य लुगा पनि लगाउँछु। कुनै लुगाप्रति मेरो बढी आग्रह पनि छैन, लगाव पनि छैन, घृणा पनि छैन, जुनसुकै लुगाप्रति लगाउँछु म। तर अलि औपचारिक हुँदाखेरि चाहिँ हामीले धर्मशास्त्रको व्याख्याहरूबाट चाहिँ धोती फेरेरै कछाड फेरेरै गर्नुपर्छ, अनि बाहिर टिपटप भएर पनि हिँड्नुपर्छ भन्ने पक्षमा मैले त्यसको कुनै चोइस छैन।
गर्नुपर्ने। ठिक छ। अब अन्तिम प्रश्न सोध्न चाहेँ, अहिले भर्खरै मलाई केही भन्न मन लाग्यो भनेदेखि के भन्नुहुन्छ हजुरले? के भनाउँ जस्तो लागेको छ मलाई?
ए तपाईँलाई त मैले के भन्छु भने जस्तो भने अघि विद्या भन्नुहोस् है अनि उद्योग भन्नुहोस् है भने मैले धेरै मिडियाका मान्छेहरूलाई विद्या र उद्योग भन्न सिक, म त पढाउने गुरु हुँ, मैले 43 वर्ष पढाएँ, 42 वर्ष पढाएँ, गुरु हुँ।
हजुर।
तिमीले जसले विद्या भनेनौ, जसले उद्योग भन्न जानेनौ, जसले विद्या भन्यौ, जसले उद्योग भन्यौ, ती मान्छेको गुरु राम्रो भएन। अब गुरु बनाऊ र सिक भन्ने पक्षमा छु। तपाईँ पनि हामीले जीवनमा धेरै सिक्नु छ। तपाईँले मलाई यद्यपि धेरै कुरा जान्दछ भनेर भन्नु हो कि म त केही जान्दिनँ। मेरो गुरुको छेउमा गुरु 1 करोड जान्नुहुन्छ भने म एक कुरा मात्रै जान्दछु, त्यति धेरै जान्नुहुन्छ उहाँले।
कति सुन्दर कुरा।
त्यस्ता जान्ने धेरै मान्छेहरू छन्। त्यसमा हामी केही धेरै जान्दैनौँ, तर थोरै जान्ने जस्तो भन्नु न, 3 फिटको धर्को 5 फिटको धर्काको लागि चाहिँ सानो हो, तर 1 फिटको धर्काको लागि त ठुलो भयो नि त। त्यस्तै मात्रै हो। केही मान्छेका लागि जान्ने होइन्छ, सबैका लागि जान्ने हुन गाह्रो छ। जान्ने हुन संसारमा गाह्रो छ। किन भनेदेखि ज्ञानको सागर चाहिँ भगवान् शङ्करसित छ अरे, अनि त्यो ज्ञानको सागरबाट एक लोटा पानी जति चाहिँ इन्द्र जान्दछन् अरे, त्यो पानीमा चाहिँ एउटा झारले निकालेको एक थोपो जति बृहस्पति जान्दछन् अरे। जब बृहस्पति एक थोपो जान्दछन्, तपाईँ कति जान्नु होला, म कति जान्नु होला?
कस्तो सुन्दर कुरा। म त मैले आफूले आफूलाई त म त एकदम अज्ञानताको त्यो भुमरीमा छु भन्छु, म त केही जान्दिनँ, प्रयास अलिकति थोरै जान्ने
जान्ने सिक्ने गर्नु हो हामीले।
यसको लागि धेरै धेरै धन्यवाद। आजको यो समय यो कुराकानी हामी दुईको मात्रै कुराकानी होइन, यो त धेरैजनाले हेरेर सुनेर कति गाली कति गलोज कति चाहिँ ओहो यस्तो कुरा जान्न पाइयो भन्ने कुरा आउन बाँकी नै छ। यो समय यो पल यो साथको लागि धेरै धन्यवाद।
आउनु भइरहेछ।
हजुरसँग फेरि यसै गरी बसेर मजाले अझै धेरै कुरा गर्न पाइयोस्। आजको लागि धन्यवाद।
हुन्छ, हस्, धन्यवाद छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको टिमलाई धन्यवाद छ, तपाईँको यो मिडियालाई धन्यवाद छ र सम्पूर्ण श्रोताहरूलाई विशेष धन्यवाद छ।
नमस्कार।
भोलिका श्रोताहरूलाई समेत विशेष धन्यवाद। हस्, नमस्कार।
धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो कोशराज न्यौपानेज्यू, जोसँग मलाई गर्ने इच्छा अझै धेरै थियो गफ, अनि यहाँहरूलाई पनि पक्कै पनि किन कुरा टुङ्ग्याएको, जुनले किन यति छिटै सकाएको भन्ने पनि लागेको होला। केही केही कुराको त पाबन्दी हुन्छ नि हामीलाई होइन, जस्तो समयको कहाँ अड्याएर राख्न मिल्यो त। तर फेरि उहाँसँग यस्तै विशेष कुराकानी हामी कुनै दिन गर्छौँ। आजको सिक के रह्यो त त्यो पनि हामीलाई कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ। कति कुरा आनन्दले मानिदिँदाखेरि राम्रो हुन्छ भने किन नमान्ने, अनि हरेक कुराको पछाडि लागि पर्नुपर्छ त्यो काहीँ लेखेको छैन। अनि विज्ञान र धर्म चाहिँ सधैँ फरक धार हुन् भनेर पनि मान्नु परेन, सँगसँगै चल्न पनि सक्छन्, हिँडी पनि राखेका छन्। चुक्दैछौँ हामी कतै, किनभने हामीले चाहिँ सोच्न सकेका छैनौँ के हो त भनेर। त्यसैले सोच्ने एकतिर अनि मनन गरेर मानेर त्यो चिजको मान राख्ने एकतिर। आजको सिक यस्तो लाग्यो मलाई चाहिँ। कस्तो लाग्यो आजको गफगाफ मजाले लेखेर पठाउनुहोला। उहाँ जस्तै विशिष्ट व्यक्ति कसलाई देख्न चाहनुहुन्छ त्यो पनि हामीलाई कमेन्ट गर्नुहोला। रियल स्टोरी टाइमलाई लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै मिठो कुराकानी लिएर फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई म जुनुश्री न्यौपाने बिदा माग्छु। नमस्कार।